यहाँहरू सबैजनालाई फेरि पनि नमस्कार है, सबैजनालाई स्वागत छ। हामी आज यो BLLB इन्ट्रान्सको दोस्रो दिनमा छौँ। पहिलो दिनमा हामीले तपाईँहरूसँग मोटामोटी खालि कसरी तयारी गर्ने भन्ने मात्रै कुरा छलफल गऱ्यौँ। अब आज दोस्रो दिन हामी बिस्तारै पढ्न सुरु गरौँ। तपाईँहरू अब आजबाट कम्तीमा आफूलाई मेन्टल्ली प्रिपेयर गरेर आउनु भएको छ भन्ने मेरो अनुमान छ। हिजो मैले तपाईँहरूलाई चाहिँ केही कुरा मैले गरेँ, त्यो कुराले तपाईँहरूलाई चाहिँ एउटा यसो माइन्ड मेकअप गऱ्यो भन्ने जस्तो लाग्छ। धेरै तपाईँहरूलाई केही भने होइन, तर यसो माइन्ड मेकअप गर्नुहोस् जस्तो लाग्छ। आफूलाई जस्तो बन्नु छ, आफूलाई जे बन्नु छ त्यसका लागि त्यस्तै खालको माइन्ड मेकअप, त्यस्तै खालको सर्कल, त्यस्तै खालको तपाईँहरूले चाहिँ त्यो आफ्नो सर्कमस्ट्यान्स बनाउनु भयो भने त्यसले चाहिँ तपाईँहरूको इन्भाइरोमेन्ट एउटा राम्रो बनाइदिन्छ जस्तो लाग्छ है। यो मान्छे भने आफ्नो इन्भाइरोमेन्टको आउटकम हो, प्रोडक्ट हो भन्ने जस्तो लाग्छ। धेरैले त्यही भन्छन्, मलाई पनि त्यही विश्वास लाग्छ। हेर्नुहोस्, अब कतिपयको फेरि त्यो अलिक फरक होला, त्यसमा चाहिँ अब फरक आफ्नो ओपिनियन पनि हुन सक्छन्, तर लगभग मोटामोटी चाहिँ 100% त्यो नहोला, तर मेजोरिटी भनेको आफ्नो जस्तो खालको सर्कमस्टान्सेस छ त्यस्तै खालको प्रोडक्ट निस्किन्छ तपाईँहरू जुन जुन सर्कमस्टान्सबाट आउनु भएको छ। अब त्यही भएर सर्कमस्टान्सेस चाहिँ यो 4 महिनाको भने हामीलाई के लाग्छ भन्दाखेरि खास पढेर मात्रै राम्रो हुन्छ भन्ने होइन कि धेरै थोकले मान्छेलाई चाहिँ टपर बनाउँछ। तपाईँहरू टपर आफ्नो कलेजमा टपर भएर आउनुभयो होला, त्यो टपरले सबभन्दा धेरै पढेर टपर भएको होइन, त्यसले चाहिँ इक्जामको टेक्निक बुझिएको छ, त्यही भएर ऊ टपर भएको छ कि। त्यो टेक्निक चाहिँ बुझ्न जरुरी छ। इक्जाममा टप गर्नलाई, मार्क्स ल्याउनलाई त्यो टेक्निक बुझ्न जरुरी छ। त्यो टेक्निक बुझ्यो भने मान्छे धेरै पढिराख्नु पर्दैन, ठिक्क पढ्यो भने मान्छे टप गरिहाल्छ। त्यो टपरलाई सोध्नु कि कहिलेकाहीँ, म पनि त्यति पढाएर हुन्छु, तैँले पनि त्यति पढिरहेको हुन्छ, कसरी टप भनेर सोध्नुभयो भने चाहिँ उसले चाहिँ हुन त भन्नु त भन्दैन उसले होइन, तर कुरा के हो भन्दाखेरि उसको एउटा तरिका हुन्छ कि उसको पढ्दाखेरि, बुझ्दाखेरि, लेख्दाखेरि उसको प्याटर्न छ उसको, र त्यो प्याटर्न सबैलाई मन परिरहेछ। चेक गर्ने टिचरलाई मन परिरहेको कि लेख्नु त तपाईँहरू पनि लेख्नुहुन्छ, तर त्यो मान्छे लेख्दो लेखेको किन मनपर्छ भन्दा या त त्यसले धेरै राम्रोसँग लेखिरहेछ, ह्यान्डराइटिङ राम्रो बनाइरहेछ, या त त्यसले कन्टेन्ट त्यस्तो दिइरहेछ जुन चाहिँ टिचरलाई मनपर्छ भने उसलाई थाहा छ, फेरि त्यो माइन्डसँग उसले खेलेको छ कि बुझिरहेको छ कि। त्यसकारण तपाईँहरूले चाहिँ त्यो माइन्ड सेट अनुसार तपाईँले जानुपर्छ। हेर्नुहोस्, यो टियुको एउटा माइन्ड सेट छ, टियुको मात्र होइन कुनै पनि इक्जामका एउटा माइन्ड सेट हुन्छ। त्यो माइन्ड सेटमा तपाईँले ती भनेका कुराहरू राखिदिनु भयो भने तपाईँलाई जसले पनि मार्क्स दिन्छ। त्यही भएर तपाईँले लेख्ने के लेख्ने के नलेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो कुरा हो, तपाईँले त्यो अनुसार प्रायोरिटी अनुसार लेख्नु पऱ्यो भन्ने कुरा हो। त्यही भएर हामीले अब छलफल गर्दाखेरि हामी त्यो बिस्तारै त्यो लर्न गर्छौँ, त्यो सिक्छौँ हामी, र कसले किन बढी नम्बर ल्याइरहेछ, तपाईँले किन कम ल्याइराख्नु भएको छ भन्ने कुरा पनि हामी पछि तपाईँलाई गाइड गर्छौँ। तपाईँको नम्बर किन कम आइरहेछ, धेरै कारणले कम आउँछ, त्यो कमलाई चाहिँ कसरी इम्प्रुभमेन्ट गर्ने भन्ने कुरा गाइड गर्छौँ। तर त्योभन्दा पहिला कन्टेन्ट कन्ज्युम गरौँ न भन्ने कुरा हो। अब बिस्तारै हामी थाल्न सके पछाडि कन्टेन्ट पहिला लिउँ, अनि कन्टेन्ट लिँदाखेरि कहिले पनि लमा के हो भन्दा लमा इन्टरप्रिटेसन गर्दाखेरि तपाईँहरूलाई जुरिस्टहरूका कन्टेन्टहरू एक्ज्याक्टली तपाईँलाई याद हुनुपर्छ भन्ने छैन। याद भयो भने धेरै राम्रो, धेरै राम्रो त्यो, तर याद भएन भने पनि यदि तपाईँले त्यसलाई चाहिँ पोर्ट्रे गर्न सक्नुहुन्छ भने पनि त्यो धेरै राम्रो कुरा हो। त्यो स्टेटमेन्टलाई जस्ताको तस्तै याद नगरे पनि फलानाले यस्तो भनेको छ भन्ने कुरासम्म तपाईँलाई चाहिँ याद हुनु पऱ्यो, त्यसको चाहिँ जिस्ट चाहिँ याद हुनु पऱ्यो। खासमा लले त्यही एक्सपेक्ट गर्छ कि जहिले पनि लको एक्ज्याक्ट डेफिनेसन याद गरेर त्यो त अब त्यो रट्ने क्वालिटीको कम्पिटिसन भइहाल्यो नि, त्यो रट्ने क्षमताको कम्पिटिसन भइहाल्यो नि, त्यो होइन। भएका कुराहरूलाई चाहिँ कसरी कसले कसरी लिँदो रहेछ, ग्र्याब गर्दो रहेछ र कसरी त्यसले चाहिँ एक्सपोज गर्दो रहेछ अथवा त्यसलाई एक्सप्रेस गर्दो रहेछ भन्ने कुरा चाहिँ बढी महत्त्व मानिन्छ लमा। त्यही भएर त्यसका लागि के भन्दा बढीभन्दा बढी कुराहरू तपाईँले कन्ज्युम गर्नु पऱ्यो भन्ने कुरा हो। बढीभन्दा बढी कन्ज्युम्सनमा चाहिँ कुनै कम्प्रोमाइज गर्नु हुँदैन। जति तपाईँलाई पढ्न मन लाग्छ पढ्नुहोस्, जति कुरा लिन मन छ लेख्नुहोस्, तर आन्सरमा चाहिँ चाहिएको कुरा लेख्ने भन्ने कुरा हो। अनि त्यो बेलामा तपाईँको स्ट्रिक्ट आन्सर आउँछ जति तपाईँले बढी कन्ज्युम गर्नुहुन्छ, नत्र फेरि के हुन्छ भन्दा तपाईँको फेरि वान वे मात्र हुन्छ, त्यो जे खाएको छ त्यही मात्रै तपाईँले चाहिँ एक्सप्रेस गरेको जस्तो हुन्छ। तर कन्ज्युम्सनमा चाहिँ कमी नगर्नुहोस् जस्तो लाग्छ है मलाई। खानेकुरामा मजाले यति धेरै खानेकुराहरू छन्, अब हामी बिस्तारै पढ्दै थाल्छौँ आजबाट खानेकुराहरू। यी खानेकुराहरू हुन्, खान सक्नु पऱ्यो, खानाका लागि तपाईँले चाहिँ इन्भाइरोमेन्ट मिलाउनु पऱ्यो। अब त्यो भनेको तपाईँहरूले चाहिँ कम्तीमा कस्तो खालको कन्टेन्ट लिने भन्ने कुरा हो। त्यो लिने भन्नेको हकमा चाहिँ केही कन्टेन्टहरूमा तपाईँले आफैले पनि फिल्टर गर्दा हुन्छ, कतिपय कुराहरू हामीले पनि फिल्टर गराइदिन्छौँ। अब म आज तपाईँहरूसँग चाहिँ भन्न खोजेको विषय ओभरअल के हो भन्दा ल के हो भन्नेलाई कसरी लिने भन्ने कुरा हो। मेजर क्वेसन ल हो, what is ल। तपाईँहरूले कतिपयले पढेर आउनु भएको छ, कतिपयले अब अरू फ्याकल्टीबाट आउनु भएको छ भने त अब पढ्नु भएको छैन। ल फ्याकल्टीबाट आउनु भएको छ भने तपाईँले जुरिस्प्रुडेन्समा एउटा क्वेसन्स अथवा चाहिँ तपाईँले जेनरल प्रिन्सिपल्स अफ लमा एउटा क्वेसन्स तपाईँले एटेम्प गरेर आउनुभयो what is ल भन्ने।
आज म तपाईँलाई what is ल भनेर ठ्याक्कै एक्ज्याक्ट आन्सर दिनुभन्दा पनि what can be ल भन्नेमै बढी केन्द्रित रहन्छु म। किन भन्दाखेरि यो धेरै अप्ठ्यारो क्वेसन हो। What is ल भन्ने, what can be ल भन्ने चाहिँ प्रश्न एकदम सजिलो हो। तर what is ल भनेर चाहिँ उदाहरणका लागि who is Yagya Raj, म यहाँ तपाईँको अगाडि उभिएको छु, who is Yagya Raj, तपाईँ कसरी मलाई चाहिँ व्याख्या गरिदिनुहुन्छ भन्दा यो कालो कोट लाउने मान्छे यज्ञराज, उदाहरणका लागि रातो टाई लाउने मान्छे यज्ञराज, अगाडि माइकमा बोल्ने मान्छे यज्ञराज, कालो जुत्ता लाउने मान्छे यज्ञराज, तर को यज्ञराज अझै आएको छैन क्या आन्सर। तपाईँको नाम के हो?
साधना पाण्डे।
के अरे?
साधना पाण्डे।
साधना। यस, who is साधना भनेर यसो हेऱ्यो भने अगाडि फर्स्ट बेन्चमा बस्ने साधना, फर्स्ट बेन्चको मिडलमा बस्ने साधना थाहा छ हामीलाई, तर को चाहिँ भने कसरी भन्ने धेरै गाह्रो छ। त्यो को हो त साधना हामीलाई थाहा छैन नि त धेरै कुराहरू। अनि यति गहिराइमा पनि जान सकिन्छ कि यस्तो सोच्ने मान्छे साधना ऊ साथीले भन्न सक्छ, फेरि हामीले होइन, तपाईँको साथीले भन्न सक्छ, मैले त भन्न सक्दिनँ, किनभने भर्खर हामी हाम्रो चाहिँ कम्युनिकेसन भइरहेको छ। तर तपाईँको साथीले भन्न सक्छ कि कति डेप्थसम्म सोच्न सक्छ, साधनाको विगत के हो, फेरि पास्ट के हो, सब थोक भनिदिन सक्छ, तर मैले त्यो भन्न सक्दिनँ। भने पछाडि तपाईँलाई बुझ्ने करिब 20 वर्ष 25 वर्ष सङ्गत गरेको त्यति त पुग्नु भएन है, कहाँ पुग्नु, भर्खर त 17 18 16 17 भयो, कति वर्ष होस् भनेको त्यति वर्ष सङ्गत गरेको मान्छेले पनि तपाईँलाई बुझ्न सकेका हुँदैन। त्यही भएर लमा पनि त्यस्तै त्यस्तै कुराहरू छ कि लगभग लगभग 20-25 वर्ष मान्छे पढिसके पछाडि पनि अझै के हो ल भनेर बुझ्न नसकिने, नसकेर आफ्ना कुराहरू बाहिर एक्सप्रेस गरेका जुरिस्टहरू पनि छन्। जति भित्र गयो त्यति भित्र जाने भन्ने त्यो देखिँदो रहेछ। त्यही भएर ल चाहिँ यस्तो खालको क्वेसन हो जसलाई चाहिँ जति बुझ्यो त्यति कठिन भने जस्तो देखिन्छ त्यो। त्यस कारण अहिले what is ल भन्ने क्वेसन भन्दा पनि, what is ल भन्ने भन्दा पनि what law can be, ल के के हुनसक्छ त भन्नेहरू चाहिँ अलिक बढी छन् कि ललाई डिफाइन गर्नेहरूभन्दा ललाई चाहिँ एक्सप्लेन गर्नेहरू बढी छन्। त्यो एक्सप्लेन गर्नु डिफाइन गर्नुमा फरक छ नि होइन। ठ्याक्कै त्यो एक्ज्याक्ट तपाईँले चाहिँ त्यो डिफाइन गर्नु र त्यसलाई एउटा निश्चित शब्दभित्र त्यसको अर्थ समेट्ने प्रयास गर्नु र त्यसलाई बुझ्ने प्रयास गर्नुमा भिन्नता छ। तर पछिल्लो समय धेरै जुरिस्टहरू बुझ्ने प्रयास गरिरहेछ। जस्तो एचएलए हार्टले त अब छोडिदियो, डेफिनेसन गर्न छोडिदियो भनेर भन्छन् कि एचएलए हार्ट भन्ने एकजना विद्वान छन् जसले कन्सेप्ट अफ ल भन्ने पुस्तक लेखेका छन्। उनले के भन्छन् भन्दा यो अब डिफाइन गर्नेवाला क्वेसन अन्त्य गरिदिउँ, what is ल भन्ने क्वेसन छोडिदिउँ, अब what ल should be अथवा what ल can be होइन, त्यो बरु त्योवाला क्वेसन सुरु गरौँ भन्ने खालको उनको फेरि प्रस्ताव छ। त्यही भएर अब तपाईँले what is ल मैले तपाईँलाई भन्यो भने तपाईँले यदि आन्सर भन्नुहुन्छ भने त्यो आन्सर त यति लेम्यान आन्सर हुन्छ कि त्यसले यसको वास्तविक यसको चाहिँ उद्देश्य, यसको कन्टेन्टसम्म बुझ्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर धेरै जुरिस्टहरूले यसलाई डराउँछन् पनि, यसलाई डिफाइन गर्न डराउँछन् पनि। त्यो किन भन्दाखेरि आफूले अहिले तत्कालको अवस्थामा गरेको डेफिनेसनले सबै कन्सेप्टहरू समेट्ने हो कि होइन भन्ने र सम्भव पनि हुँदो रहेछ त्यो शब्दमा सबै कुरा समेट्ने, त्यो बयान गर्न सम्भव हुँदो रहेछ। एउटै केही शब्दमा मात्रै हामीले बयान गर्न चाहिँ त्यति सजिलो पनि हुँदो रहेछ। त्यस कारण यसलाई चाहिँ बुझ्ने प्रयास गर्दाखेरि मान्छेले चाहिँ के चाहिँ हुनसक्छ कानुन भन्नेसम्म चाहिँ मान्छे जाँदा रहेछन्। धेरैको चाहिँ अब्जर्भेसन त्यो रहेको छ। त्यस कारण तपाईँले चाहिँ what is ल भनेर त लेख्न सकिहाल्नुहुन्छ अहिले, तर त्यसलाई कसरी लेख्ने कसरी बुझ्ने भन्ने कुराको हकमा आज अलिकति केही छलफल गरौँ है। सबभन्दा ओल्डेस्ट फिलोसफी चाहिँ वर्ल्डमा एक्जिस्ट गरिरहेको धेरै फिलोसफीहरू छन्, त्यसमध्ये एउटा लिगल फिलोसफी भनेर भन्छ। वर्ल्डमा जति पनि एक्जिस्ट गरिरहेका फिलोसफीहरू छन् त्यसमध्ये एउटा फिलोसफी लिगल फिलोसफी भन्छ। लिगल फिलोसफीलाई एकछिन दिमागमा नराखौँ। ह्युमन फिलोसफी होला अथवा अरू कुनै हाम्रा सोसल फिलोसफी होलान्, कुनै पोलिटिकल साइन्सका फिलोसफी होलान्, कुनै इकोनोमिक्सका फिलोसफी होलान्। यो फिलोसफी भनेको के रहेछ खास? What is philosophy?
Way of living.
Way of living, way of thinking. जस्तो उदाहरणका लागि तपाईँ बाँचिरहनु भएको छ भने त्यसको प्रमाण के छ भन्छ नि कसैले। यो एकदम फिलोसफिकल क्वेसन हो, यो एकदम फिलोसफिकल क्वेसन। तपाईँ बाँचिरहनु भएको छ त्यसको प्रमाण के छ? सास हुनु मात्रै बाँच्नु हो कि शरीरमा कि अरू केही हुन्छ भनेको जहाँ चाहिँ तपाईँ कज र इफेक्टका आधारमा त्यसको एनालाइसिस गर्न सक्नुहुन्छ त्यो फिलोसफिकल क्वेसन हो। जस्तो उदाहरणका लागि what is life, यो फिलोसफिकल क्वेसन हो, यो एकदम फिलोसफिकल क्वेसन हो। तपाईँले कहिले सुन्नु भएको छ होला, विभिन्न यो चाहिँ फिलोसफरहरूले आफ्नो इन्टरप्रेट गर्ने प्रयास गरिरहेछन्। What is life भन्यो भने अब तपाईँले ओशोलाई सोध्नु भने एउटा आन्सर आउला, सद्गुरु भन्ने पछि सुन्नुभएको छ भने उहाँको अर्को आन्सर आउला, अर्को आन्सर आउला। फिलोसफिकल क्वेसन आन्सर गर्न धेरै गाह्रो हुन्छ। तपाईँ बाँचिरहनु भएको प्रमाण के छ भनेर कसैले सोधिदियो भने त्यो धेरै अप्ठ्यारो क्वेसन बन्छ। ठ्याक्कै ठ्याक्कै त्यस्तै त्यस्तै क्वेसन हो ल भनेर भन्छन् कि फिलोसफरहरूले।
ल, what is ल भन्नु क्वेसन पनि त्यस्तै हो। किन भन्दा यसमा मान्छेले भन्दाखेरि जस्तो उदाहरणका लागि what is ल, तपाईँलाई के लाग्छ? What is law? What is law? Simple, तपाईँले जे बुझ्नु भएको छ, what is law?
Is something that we follow.
Okay, law is something that we follow. हामी त धेरै थोक फलो गरेर हुन्छौँ नि, होइन? तर के सबै कुराहरू फेरि लभित्र पर्ला त? हामी त फलो त हामी, तपाईँले बिहान बिहान उठेर चाहिँ भगवान्लाई पूजा गर्नुहुन्छ, कहिलेकाहीँ मन्दिर जानुहुन्छ, कहीँ छ त्यो ल जानुपर्छ भनेर, तर तपाईँ फलो गरिराख्नु भएको छ नि त। त्यो फलोमा पनि फेरि जे पनि हामी फलो गरेर त्यो पनि ल पनि नहोला नि त। त्यो त हाम्रो एउटा एउटा एनालाइसिस पनि हुनसक्छ। भने मैले अहिले सबैलाई सोधेँ भने सबैको आन्सर अपवर्ड हुने हो, मैले दिएको आन्सर पनि इन्कम्प्लिट हुने हो कि। त्यो के त्यो एक्ज्याक्टनेस आउने नै होइन। त्यसमा पहिला ढुक्क हुनु पऱ्यो, त्यो एक्ज्याक्टनेस आउनेवाला छँदै छैन। नत्र त्यो त एचएलए हार्टले लास्टमा आएर चाहिँ "A single definition of law is not possible" भनेर त्यत्तिकै भने होइन होला कि। त्यो पहिला एकछिन एकछिन भनौँला उनले भनेको चाहिँ के हो भनेर। त्यो लको आन्सर कहिले पनि आउने होइन, किनभने यो आफै एउटा सोसियल साइन्सको सब्जेक्ट, एउटा तपाईँको र मेरो बिहेभियरलाई रेगुलेट गर्न खोजिरहेको छ कि जुन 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 कहिले पनि युनिफर्म हुनेवाला छैन। तपाईँको र मेरो बिहेभियर युनिफर्म हुनेवाला छ र? तपाईँलाई एउटा कुरा गर्न मन लाग्ला, मलाई अर्को कुरा गर्न मन लाग्ला। तपाईँले गरेको ठिक कि मैले गरेको ठिक? कसले गरेको ठिक? त्यो त मान्छे अनुसार फरक पर्ने भयो नि त। तपाईँलाई एउटा काम एउटा चाहिँ उद्देश्यमा जान हिँड्न मन लाग्ला, मलाई अर्को उद्देश्यमा हिँड्न मन लाग्ला। अनि कसैले चाहिँ एउटै ल, एउटै रुल्स ल्याएर तपाईँ र मलाई एप्लिकेबल अप्लाई गर्छ भने त्यसले त हामीलाई कमन एउटा एन्डमा त पुऱ्याउनै सक्दैन नि। त्यस कारण यो सोसाइटीसँग जोडिएका विषयहरूमा कहिले पनि एक्ज्याक्टनेस हुँदैन। जहाँ सोसाइटीसँग जोडिएको छ, ह्युमन नेचरसँग जोडिएको विषय हो। हाम्रो ह्युमन नेचर फरक छ भने लको डेफिनेसन कसरी सेम होला? हाम्रो ह्युमन नेचर फरक छ, हाम्रो सोसाइटीको भ्यालुजहरू फरक छ, निड्सहरू फरक छ, डिमान्ड्सहरू फरक छ, होइन, हाम्रो गोल्सहरू फरक छ। अनि एउटा निश्चित ल बनाएर सबैलाई एप्लिकेबल कसरी हुन सक्ला र? त्यसकारण हामीले प्रयास चाहिँ युनिफर्मिटीको हो। युनिफर्मिटी चाहिँ प्रयास गर्छौँ हामी। युनिफर्मिटी के हो भन्दा अब उपरान्त कसैले चाहिँ बाइक चलाउँदाखेरि बिना हेलमेट नचलाउनु, त्यो युनिफर्मिटी ल्याउन खोजे हो। त्यो तपाईँ र मलाई रुल गर्न खोजे र रुल गर्ने खोज्यो भने हामी then and there हामी त्यसलाई उ गर्छौँ, हामी अपोज गर्छौँ। ए, मलाई रुल गर्ने, मेरो लाइफमा आफ्नो तरिकाले बाँच्न नपाउने, होइन, त्यसो होइन। यो युनिफर्मिटी ल्याउन खोजे हो। सबैले हेलमेट लगाएर चल्यो भने, चलायो भने कसैलाई त्यहाँ दुर्घटना हुँदैन भनेर ल त्यो सरकारले हामीले बुझाउन खोज्यो भने चाहिँ अनि बल्ल हामी त्यसलाई ओ ठिकै हो त्यसो भए भनेर मान्छौँ। अदरवाइज यहाँ कोही डिक्टेटर आएर केही कुरा इम्पोज गर्न खोजोस् त कसले मान्छ? त्यो मान्दै मान्दैन। त्यही भएर ल भने डिक्टेटरले जे भन्छ त्यही नै ल त कसरी हुनसक्छ? त्यो अपोज गरिहाल्छ नि। त्यो अपोज गरेर फेरि अर्को अर्को रुलर इस्टाब्लिस हुन भइहाल्छ। त्यस कारण जसले जे भन्यो त्यही ल त कसरी हुनसक्छ? यदि जसले जे भन्यो त्यही ल भइदिएको भए त यो 23-24 गते भदौ 23-24 गतेको किन आन्दोलन हुन्थ्यो त? तिमीहरूले जे भन्यो त्यो चाहिँ जे गरिरहेको छौ त्यो ल हुँदै होइन, त्यो तिमीहरूले गरिरहेको काम त्यो लिगल हुँदै होइन भनेर चाहिँ अपोज गर्न आयो नि त। किन आएन त? संविधान त मिचिया थिएन, कानुन त मिचिया थिएन, तैपनि अस्वीकार गर्यो कि भनेको केही बेसिक भ्यालुजहरू छ, त्यो तिमीहरूले भ्यालुज पनि मानेनौ। केही बेसिक हाम्रा थट्सहरू छन्, केही बेसिक हाम्रा चाहिँ नर्म्सहरू छन्, त्यो पनि मानेनौ तिमीहरूले। त्यसरी रुल गर्न पाइन्छ भन्ने खालको चाहिँ अपोजिसन एउटा अपोज आएको हो। त्यही भएर पनि त्यसमा केही चेन्ज भएको जस्तो लाग्छ। अनि त्यही भएर के ल भन्ने? अब पछिल्लो समय फेरि अर्डिनेन्सेसहरू यति जारी भइरहेका छन्, अर्डिनेन्स अनुसार काम धेरै भइसक्यो। बालेनले थुप्रै अध्यादेश ल्याएर थुप्रै कामहरू भइसकेको छ। बालेन सरकारले त्यो अध्यादेशहरू ल्याइसके पछाडि अब अहिले थुप्रै कामहरू त्यो अध्यादेश अनुसार भएको छ। अनि कतिपयले अपोज गरेको गरेको छ, अर्कोले होइन ठिक छ भनेर भनेको भनेको छ। त्यो युनिफर्मिटी कहिले भइरहेकै छैन, कहिले पनि भएको होइन। यो इतिहासमा पनि भएको होइन र आज पनि भएको छैन, भोलि पनि हुनेवाला छैन। त्यही भएर ल यही यही हो भनेर चाहिँ कसैले भन्छ भने त्यो चाहिँ ठ्याक्कै एक्ज्याक्टनेस त्यसको एक्ज्याक्ट कन्क्लुजन आउँछ भन्ने चाहिँ होइन। किन भन्दा यो चाहिँ सोसियल साइन्सको विषय हो, यो फिलोसफीको विषय हो, जहाँ चाहिँ एक्ज्याक्टनेस हुँदैन। यो चाहिँ तर्कमा आधारित हुने हो। खालि तपाईँ कतिको इफेक्टिभली तर्क गर्नुहुन्छ त्यही कुरा चाहिँ त्यसले चाहिँ अर्थ राख्छ कि त्यसले चाहिँ अर्थ राख्छ। जस्तो हामी किन राज्यका तिन अङ्गमा गयौँ होला? हामी राज्यका तिन अङ्ग हुन्छन् नि, होइन? स्टेटको थ्री अर्गन्स हुन्छन्। त्यो हुनुपर्छ भनेर कहाँ लेखाएको छ? संविधान त त्यो त हामीले बनाएको हो। एकछिन त्यसलाई छोडौँ, त हामीले बनाएको संविधान हो त कहाँ लेखाएको छ त्यो राज्यका तिन अङ्ग हुनुपर्छ भनेर भनेको? त्यसलाई मान्नुपर्छ भनेर कहीँ लेखाएको छ र? एउटै अङ्गले पनि यो हाम्रा केसहरू त पार्लियामेन्टले हेर्न थाले पनि हुन्थ्यो नि। त्यो संविधानमा त हामीले जुडिसियलले हेर्नुपर्छ भनेर पो अहिले हामीले जुडिसियलले हेरिरहेछ त।
हामीले कन्स्टिट्युसनमै पार्लियामेन्टले हेर्छ भनेर किन नलेखा त? लेख्दा पनि हुन्थ्यो नि त केसेसहरू पार्लियामेन्ट हेर्छ भनेर। यदि हामी अग्री भए त त्यो लेखिन्थ्यो पनि, तर हामी त्यहीँ छुट्टै हेर्नुपर्छ भने किन अग्री भयो भन्दा केही आर्गुमेन्टले हामीलाई कन्भिन्स गराएको छ, केही रिजनहरूले हामीलाई कन्भिन्स गरायो कि। जस्तो कुनै बेला 1748मा ब्यारोन डी मोन्टेस्क्यूले केही आफ्नो इन्टरप्रिटेसन दिने बेलामा उनले के भने भन्दा यो जहिले पनि एउटै अङ्गमा हुँदाखेरि पावर चाहिँ करप्ट हुने पोसिबिलिटी एकदम बढी हुँदो रहेछ। सबै शक्तिहरू एउटै तपाईँले बडीलाई दिनुभयो भने त्यो करप्ट हुने सम्भावना एकदम बढी हुँदो रहेछ। त्यही भएर चाहिँ पावर करप्टलाई चाहिँ यो लर्ड एक्टन भन्ने एकजना एकदम विद्वान छन्, हेर्नुहोस्, power tends to corrupt and absolute power corrupts absolutely भन्ने उनको चाहिँ भनाइ छ। पावरको नेचर जहिले पनि करप्ट हुन्छ होइन। हिजोको दिनमा त्यही गरिब दुखीको गीत गाउने मान्छे आजको दिनमा त्यही गरिब दुखीलाई लगाएको छ। किन? पावर हातमा आउँदाखेरि मान्छे त्यस्तो बन्दो रहेछ कि। हिजो दिनमा पावर थिएन, आज दिनमा मान्छेसँग पावर छ। त्यो पावरको नेचरै करप्ट हो। हेर्नुहोस् त्यो यो किन मान्छेले शक्ति दुरुपयोग गरिरहेछ भनेर भन्नु बेकार हो। शक्तिको प्रकृति नै त्यो भन्दा करप्ट खालको हुन्छ, जहिले पनि त्यो शक्तिले चाहिँ जहिले पनि करप्ट गर्ने खालको हुन्छ। अनि त्यही भएर चाहिँ अब हाम्रो प्रयास के हुन्छ भन्दा त्यो नहोस् कहिले पनि। त्यस कारण चाहिँ त्यसो भए के गर्ने त भन्दाखेरि त्यसो भए पावरलाई सेपरेट गर्ने हो कि भन्ने खालको अब्जर्भेसन ब्यारोन डी मोन्टेस्क्यूको 1748मा लेखेको पुस्तक स्पिरिट अफ लज भन्ने छ, उहाँले मजाले त्यो कुरालाई एक्सप्लेन गर्नु। त्यो उहाँले मात्र होइन, कुनै बेला एरिस्टोटलले त्यो बेलामा चाहिँ एथेन्सको विभिन्न राज्यहरूको चाहिँ त्यो ग्रिक सिभिलाइजेसनको भन्नु खोजे, त्यो ग्रिक सिभिलाइजेसनको विभिन्न राज्यहरू मध्येका चाहिँ एथेन्सका विभिन्न राज्यहरूमा चाहिँ संविधानहरू कसरी लेखिएका रहेछन् भनेर उनले अब्जर्भ गर्दाखेरि यो संविधानले त हरेक देशका संविधानले त के गरिरहेछ भन्दा पावर चाहिँ सेपरेट गर्न खोजिरहेछ। किन भन्दाखेरि यो पावर एउटै ठाउँमा गयो भने चाहिँ यो त्यहाँ डिक्टेटरसिप जन्मिने अवस्था हुँदो रहेछ, त्यही भएर पावरलाई चाहिँ सेपरेट गर्नुपर्दो रहेछ भनेर उहाँले भन्नुभयो। मोन्टेस्क्यूले त्यहाँ त्यो बेलामा चर्चा गर्नुभयो 1748मा। त्यस पछाडि केही विद्वानहरू जसले अमेरिकन कन्स्टिट्युसन फ्रेम गरे, अमेरिकी संविधान कहिले बन्यो? 1787मा। 1787 अमेरिकन कन्स्टिट्युसन बन्यो। त्यसको करिब 10 वर्ष एक दशक अगाडि 1776मा डिक्लेरेसन भयो होइन, फिलाडेल्फिया डिक्लेरेसन। त्यो फिलाडेल्फिया डिक्लेरेसनमा उनीहरू छलफलमा बसे संविधान कस्तो बनाउने भनेर। अनि त्यहाँ केही थोमस जेफर्सन लगायतका, थोमस पाइन, थोमस जेफर्सन लगायतका विद्वानहरू कतिपय त पछि राष्ट्रपति पनि भए, पछि अमेरिकाको राष्ट्रपति पनि भए, उनीहरूले चाहिँ कन्स्टिट्युसन कसरी बनाउने, पावर कसलाई कति दिने भन्ने कुराको हकमा बृहत रूपमा चाहिँ उनीहरूको बहस भयो। अनि त्यो बहस भइसके पछाडि अनि उनीहरूले पावरलाई चाहिँ त्यसो भए यसरी यसरी सेपरेट गरौँ नि त भनेर उनीहरूले आर्टिकल 1, आर्टिकल 2 र आर्टिकल 3, फर्स्ट 3 आर्टिकल्स चाहिँ उनीहरूले त्यो नेपाल के अरे उनीहरूको युएसको चाहिँ त्यहाँको चाहिँ लेजिस्लेटिभ पावर कसले प्रयोग गर्ने त्यहाँको, उनीहरूले त लेजिस्लेटिभ पावर सिनेटले भन्छन्, उनीहरू सिनेट भन्ने शब्द प्रयोग गर्छन्, हामीले पार्लियामेन्ट भन्ने शब्द प्रयोग गर्छौँ। त्यस पछाडि उनीहरूले एक्जिक्युटिभ पावर कसले प्रयोग गर्ने भन्ने कुरा उनीहरूले प्रेसिडेन्टलाई दिए। त्यस पछाडि जुडिसियल पावर चाहिँ उनीहरूले कोर्टलाई दिए। उनीहरूले त्यसरी चाहिँ पावर सेग्रिगेट गरे। त्यो कुरा उनीहरूले लेखे। त्यस पछाडि अरू देशका संविधान बने, उनीहरूले लेखे। भन्दा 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 अनि हामी कहाँ आइपुग्दासम्म हामीले संविधान 2004 सालमा जब बनायौँ त्यो पहिलोपटक पनि हामीले सबै पावर त सेग्रिगेट गर्न सकेका थिएनौँ। फेरि 7 सालकोले पनि सेकेन्ड कन्स्टिट्युसनले पनि त्यति गरेन। 15 सालमा आएर लगभग लगभग पावर सेपरेट भएको छ हाम्रो कन्स्टिट्युसनमा। भने पछाडि अहिले हामीले जुन संविधानमा जुन देख्छौँ सेपरेट भएको कुरा, यो हामी कन्भिन्स भएर गरेको, यो कहीँ लेखेको छैन। त्यसमा हामीले पावर सबै एउटा ठाउँमा दिएको भए पनि हुन्थ्यो, त्यो दिएका पनि छन् कतिपय संविधानले होइन। त्यसकारण चाहिँ त्यो संविधान कस्तो बनाउने भन्ने कुराको हकमा त्यो कसरी कन्भिन्स गरिन्छ त्यो बेलाको सोसाइटीलाई, त्यो बेलाका पिपलहरूलाई भन्ने कुराले फरक पार्दो रहेछ। त्यही भएर केही पनि कुरा युनिभर्सल छैन लमा र युनिभर्सली एक्सेप्टेड पनि छैन। त्यो मान्छेले आफ्नो सोसाइटीको निड अनुसार, डिमान्ड अनुसार, आफ्नो चाहना अनुसार गर्दो रहेछ भन्ने कुरा चाहिँ खास यो विश्वका सबै जुरिस्टहरूले चाहिँ त्यहाँ त्यो कन्क्लुजनमा पुगेका छन्। त्यस कारण चाहिँ तपाईँले यही कुरा नै ठिक हो र यही कुरा नै गलत हो भनेर भन्दा पनि यो सर्कमस्टान्समा फरक पर्दो रहेछ, सर्कमस्टान्सले फरक पार्दो रहेछ, त्यहाँको निडले फरक पार्दो रहेछ, सोसाइटीको डिमान्डले फरक पार्दो रहेछ भन्ने कुरा चाहिँ लगभग लगभग वर्ल्डको सबै प्र्याक्टिसहरूले हामीलाई देखाएका छन् भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ एउटा लमा चाहिँ अर्को कुरा हामीलाई चाहिँ धेरै क्वेसन्सहरूको आन्सर गर्नका लागि त्यति गाह्रो छैन। जस्तो what is chemistry, what is mathematics, what is science, what is physics, यो क्वेसनको आन्सर चाहिँ खास हामी बारम्बार गर्दैनौँ पनि। जस्तो तपाईँले पढ्दाखेरि पनि 2 + 2 4 हुन्थ्यो, तपाईँको बुवाले पढ्दा पनि 4 हुन्थ्यो। त्यसमा त्यति मात्र होइन, ए प्लस बी होल स्क्वायरको फर्मुला भनौँ न, ए प्लस बी होल स्क्वायरको फर्मुला के हो? A square plus 2ab plus b square. तपाईँले पढ्दा पनि त्यही पढायो, मैले पनि त्यही पढाएँ, तपाईँको बुवाले पनि त्यही पढायो, बाजेले पनि त्यही, सबैले त्यही पढायो। तर तपाईँको टाइम फ्रेमको ल हेर्नुहोस्, तपाईँको बुवाको टाइम फ्रेमको ल हेर्नुहोस्, तपाईँको बाजेको टाइम फ्रेमको ल हेर्नुहोस् न एकचोटि, कति चेन्ज भएर आएको छ आज।
कुनै बेलामा दुईटै विवाह गर्न पाइन्थ्यो, एउटै मान्छेले दुईवटा तिनवटा चारवटासम्म विवाह गर्थे, तर अहिले पाइन्छ र? कति मजाले चेन्ज भएर आइरहेको छ कि कति, होइन? कुनै बेला जति वर्षमा पनि बिहे गरे हुन्थ्यो, अहिले कति वर्ष नपुगिकन बिहे गर्न पाइन्न, 20 वर्ष पनि। त्यो आजको सोसाइटीले त्यो मागी खोजिरहेको छ कि। कुनै बेला यो म्यारिटल रेप भन्ने कुरा अस्तित्वमै थिएन, हेर्नुहोस्। यो कुनै बेला बिहे भने महिला र पुरुष बिचमा मात्र हुन्थ्यो भनिन्थ्यो, अहिले महिला र पुरुष बिचमा मात्र बिहे हुँदैन। पछिल्लो समयको सुप्रिम कोर्टको फैसला हेर्नुभयो भने 2080 साल असार 4 गतिको जस्तो लाग्छ, म कन्फर्म गरौँला, त्यो आदेश सुप्रिम कोर्टबाट आयो, कहाँ महिला र पुरुषमा मात्र विवाह हुन्छ त, त्यो त सेम जेन्डरमा पनि हुनसक्छ नि भनेर पिङ्की गुरुङको मुद्दामा बोल्यो सुप्रिम कोर्टले, आदेश दियो। त्यसपछि गएर त्यो दर्ता पनि भयो, त्यो वडामा दर्ता पनि गर्यो। उनीहरू चाहिँ सेम थर्ड जेन्डर थिए दुवै होइन, दुवै व्यक्ति। अब सोसाइटी त त्यो रहेन, कहाँ जहाँ चाहिँ महिला र पुरुषको विवाह हुन्छ। अब हामीले शिव पार्वतीको चाहिँ दुईवटा फरक फरक शरीर चाहिँ एक हुन्छ भनेर देखेको, अब त्यहाँ त उस्तै उस्तै शरीर भयो क्या थर्ड जेन्डरमा, होइन? एउटा आधा पुरुष र आधा महिला भएन भने पछाडि सोसाइटी कहाँ पुगिसक्यो कि। अनि हामीले अब जुन मान्छेले चाहिँ होइन विवाह त महिला र पुरुषको बिचमा मात्रै हुन्छ भन्नेहरूको अब थटले र यो अहिलेको थटले केही न केही त त्यो कन्ट्राडिक्सन त ल्यायो नि त। अब त्यो त्यसकारण चाहिँ हामीले ठ्याक्कै यही नै हुन्छ भन्ने कुरा होइन। यो चाहिँ जहिले पनि अब पैतृक सम्पत्तिमा छोराको हक लाग्छ भन्ने सोसाइटीबाट अहिले त तपाईँहरूले छोरीको हक पनि बराबर लाग्छ होइन। हाम्रो कन्स्टिट्युसनको आर्टिकल 18 मा बोलेको छ, हाम्रो राइट टु इक्वालिटीमा बोलेको छ कि पैतृक सम्पत्तिमा छोरा र छोरीको बराबर हक हुन्छ भन्ने कुरा बोलेको छ। भने पछाडि सोसाइटी कति चेन्ज भएर आयो कि, अनि त्यही भएर धेरै कुरा चेन्ज भएर आएको छ। त्यही भएर तपाईँले यो सोसाइटीसँगै म खालि तपाईँलाई बुझाउन के खोजिरहेको छु भन्दा there is no uniform definition of law. मेरो खालि कन्क्लुजन यही मात्र हो। तपाईँले एउटा कुरा भन्नुहुन्छ र एउटा कुरा तपाईँले केही एक्सप्रेस गर्नुहुन्छ भने तपाईँको सुरुवात चाहिँ मैले के लाग्छ भन्दाखेरि what is ल भन्ने क्वेसनको सुरुवात गर्नुभन्दा अगाडि there is no uniform definition of लबाटै सुरु गरिदिनुहोस् आन्सर के। मलाई मेरो खालि कन्क्लुजन त्यही मात्र हो, there is no any universally accepted definition of law. तर त्यो भन्दैमा हामी can we escape from defining the subject law? त्यसो भए ल युनिफर्म डेफिनेसन छैन अरे, तर त्यसो भए छोडिदिउँ त, त्यसो भए हामी डेफिनेसन गर्न अथवा हामी त्यसलाई डिफाइन गर्न छोडिदिउँ त भन्ने क्वेसन पनि होइन नि त। त्यो किन नछोड्ने, हामी डिफाइन गर्न किन नछोड्ने भन्ने क्वेसन पनि आउला फेरि। ल यदि युनिफर्म डेफिनेसन अफ ल छैन भने हामी डिफाइन गर्न किन नछोड्ने? त्यसो भए किन नछोड्ने ल भन्नुहोस् त, तपाईँले भन्नुहोस् त, हामी डिफाइन गर्न किन नछोड्ने? केही आर्गुमेन्ट छ? यदि युनिफर्म डेफिनेसन अफ ल छैन भने हामी डिफाइन गर्न छोडिदिने, त्यसो भए नछोड्ने, किन नछोड्ने? एउटा reason, any reason?
See how far law can go, what are the horizons of law.
Okay, to see how far the law can go, त्यो चाहिँ अहिलेदेखि हामीले पत्ता लगाउनु पऱ्यो नि त। यो सोसाइटीको मैले खालि आफ्नो चाहिँ अब्जर्भेसन र कतिपय जुरिस्टहरूले भनेको अब्जर्भेसन, सोसाइटीको आजसम्मको डेभलपमेन्ट भनेको यो थिङ्कर्सहरूले नै यहाँसम्म पुर्याएको भनेर भन्छ कि। थिङ्कर्स भने त्यो सोसियल थिङ्कर्सहरू, सायद सोसियल थिङ्कर्सहरू हुँदैन थियो भने सोसाइटी यहाँसम्म आइपुग्दैन थियो भनेर भनिन्छ कि हामी त्यही ढुङ्गे युगमा हुन्थ्यौँ होला। त्यस कारण त्यो थिङ्किङ क्यापासिटीले हामीलाई यहाँसम्म पुर्याएको छ भने हामीले सोच्नै छोडिदियो भने त हामी त पशु भइहाल्यौँ नि फेरि। भनेको हामी र त्यो अरू प्राणीमा के फरक भयो र त्यस पछाडि? किन हामी जहिले पनि सोसियल ट्रान्सफर्मेसन खोज्ने प्राणी हो नि त, सोसाइटीको ट्रान्सफर्म खोज्ने प्राणी हो। भने पछाडि हिजोको दिनमा पो त्यो डेफिनेसनले काम गरेन होला, आज त अर्को चाहिएला नि त। नत्र त्यसो यदि त्यसो होइन भने त फेरि के हुन्छ त, सुप्रिम कोर्टले फैसला गर्नै छोडिदिन्छ। मैले आज गरेको फैसला भोलि फेरि अर्कै हुनेवाला छ, उल्टिनेवाला छ भनेर फेरि चुप लगाएर बसेर भयो त ठ्याक्कै त्यही कुरा आउँछ कि मैले आज गरेको एउटा फैसला भोलिको सोसाइटीले मान्नेवाला छैन, भोलिको सोसाइटी अर्कै हुनेवाला छ र भोलिको सोसाइटीले अर्कै फैसला गर्नेवाला छ, भोलिको सोसाइटीमा भएका न्यायाधीशहरूले अथवा भोलि बनेको कानुनले अर्कै फैसला गर्नेवाला छ भने त त्यसो आजलाई छोडिदिने त भन्ने कुरा होइन। त्यो इम्प्रोभाइज हुन्छ कि जहिले पनि, एकदम आउट अफ सडन केही कुरा नयाँ आउँदैन। आजको कुरा भोलि इम्प्रोभाइज हुने हो, भोलिको कुरा पर्सि इम्प्रोभाइज हुने हो, त्यसको 100% त्यसलाई डिलिट गरेर नयाँ कुरा आउँदैन कि। त्यसमा चाहिँ जस्तो 100% अहिले त्यो बेलामा तत्कालका लागि 100% लाग्छ, तर अर्को पटक जाँदाखेरि त्यसको रेलेभेन्सी भनेको 80%मा झर्छ, फेरि अर्को जेनेरेसनमा जाँदाखेरि त्यसको रेलेभेन्सी 60%मा झर्ला। त्यसरी केही कुरा चाहिँ विलय हुँदै जान्छ। त्यस कारण एकैचोटि नेपालमा सती प्रथाको एन्ड भएको होइन, एकैचोटि नेपालमा दास प्रथाको अन्त्य भएको होइन। त्यो बिस्तारै बिस्तारै त्यसको भ्यालु घट्दै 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 गर्छ, अनि त्यस पछाडि हामीलाई कानुन पाउन सजिलो भएको हो। होइन भने एकैचोटि लले हामीलाई ट्रान्सफर्म गरोस् त, एकैचोटि हामीले ट्रान्सफर्म गर्ने बित्तिकै त्यो सम्भव पनि छैन। अनि कतिपय कुरा फेरि हाम्रो त्यो नेचर, हाम्रो त्यो कन्टेक्स्टले पनि फरक पार्दो रहेछ। भनेको विवाह भनेको महिला र पुरुष बिचमा हुनुपर्छ भनेर कानुनले भनिदिएर चाहिँ हामी गरिरहेको हो कि अथवा हाम्रो पनि त्यो केही भ्यालुजहरू होला नि त। भनेको पहिला ल उदाहरणका लागि विवाह भनेको महिला र पुरुष बिचमा हुनुपर्छ भने अहिले कानुनमा बोलेको छ, दिवानी संहितामा मजाले मजाले लेखाएको छ है। What is a marriage भन्ने कुरा मजाले डिफाइन गरेको छ। त्यो हेर्नु भएको छ भने दिवानी संहितामा म्यारिज भनेको के भन्दाखेरि चाहिँ महिला र पुरुष बिचमा हुने सम्बन्ध भन्ने कुरालाई चाहिँ उसले अब त्यो सम्बन्ध भने कसरी हुनसक्छ, त्यो कुनै एउटा सेरेमनीबाट हुनसक्छ अथवा त्यो चाहिँ लिगलबाट हुनसक्छ, अरूबाट हुनसक्छ, अरू प्रोसेसबाट हुनसक्छ। अब यो कुरा पहिला ल बनेको होला कि पहिला हाम्रो प्र्याक्टिस चलेको होला भन्ने कुरा हो कि भने पछाडि यसमा के तर्क पनि अर्को कुनै तर्क आउन सक्छ र? जुन कुरा सोसाइटीले लामो समयदेखि ल्याएर आएको छ त्यो कुरामा तर्कका आधारमा त कसैले भनेको होइन र त्यो ल बनाएर त्यो सोसाइटीलाई रेगुलेट गर्न खोजेको पनि होइन। भने पछाडि हाम्रा केही बेसिक मूल्य ह्युमन भ्यालुजहरू छन् जसले चाहिँ ललाई सेप गरिरहेको छ। त्यस कारण कोही चाहिँ भयङ्कर यस्तो विद्वान आउँदैन कि जसले चाहिँ ह्युमन भ्यालुजलाई नै क्वेसन गर्ने गरी फरक एउटा दृष्टिकोण दियोस्। अनि केही न केही मात्रा त हुन्छ कि टोटल्ली त्यसको डिसएग्रिमेन्टमा आउँदैन, केही न केही उसको चाहिँ मात्रा हुन्छ। त्यही भएर जहिले पनि के गर्छ भन्दाखेरि जुन जुन बिन्दुबाट जुरिस्टले पढ्न सुरु गर्छ त्यो बिन्दुसम्म चाहिँ उसले पहिले पढेका कुराहरूलाई केही न केही स्वीकार गर्छ, तर यहाँनिर चाहिँ यस्तो हुनुपर्थ्यो भनेर अनि सुरु गर्छ क्या। अनि आफ्नो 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 राइटअपहरू लेख्दाखेरि त्यो हरेक जुरिस्टले अब यो यस्तो हुनुपर्छ किन आजको सोसाइटी यहाँ पुग्यो भनेर नि त्यस पछाडि सुरु गर्छ कि। त्यस कारण त्यो ब्रेकडाउन उसले एकैचोटि गर्दैन। हामी पनि एकैचोटि भयो भने मान्दैनौँ। एकैचोटि चाहिँ हाम्रो सोसाइटीले महिलालाई सम्पत्तिमा बराबर, पैतृक सम्पत्तिमा बराबर हक दिनुपर्छ भनेर मानेन। सुरुमा त महिलाको सम्पत्तिको हकलाई नै स्वीकार गरेन, पछि चाहिँ 35 वर्षसम्म अविवाहित रह्यो भने बल्ल अनि महिलाले हक पाउँछन् भनेर भन्यो हाम्रो मुलुकी ऐनको संशोधन गर्दाखेरि। पछि त्यस पछाडि त्यो अविवाहित भनेर त्यो भनिराख्नु पर्दैन भनेर अनि त्यस पछाडि एकैचोटि अनि नयाँ संविधान आउँदाखेरि जन्मजातै महिलालाई हक हुन्छ भनेर बोल्यो। त्यो एकैचोटि चाहिँ ड्रास्टिक चेन्ज आउँदैन कहिले पनि लमा। त्यो सोसाइटीको बिस्तारै बिस्तारै त्यसमा आउने चेन्जहरूले त्यहाँ पुर्याइराखेको हुन्छ। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। त्यही भएर अहिले पछिल्लो समय जति पनि डेफिनेसनहरू भएका छन् अथवा दिएका छन् ती कुराहरूलाई चाहिँ यो कुराले फरक पारेको छ। एक दुईवटा डेफिनेसनहरू हेरौँ है त। त्यसो भए तपाईँलाई के लाग्दो रहेछ, कस्तो लाग्दो रहेछ? एउटा डेफिनेसन मैले तपाईँलाई कार्ल लेभलिन भन्ने एकजना विद्वान हुनुहुन्छ, KARL Karl, LLEWELLON Llewellyn. Llewellyn अब बिस्तारै बिस्तारै सम्झिनुपर्छ है, बिस्तारै बिस्तारै तपाईँले सम्झिँदै एकै तपाईँलाई हामीले यति दोहोऱ्याउँछौँ कि यी कुराहरू तपाईँलाई पछि चाहिँ सम्झिन सजिलो हुन्छ। त्यो एकैचोटि कोही सम्झिने कसैको क्षमता छ भने त त्यो एकदम राम्रो भइहाल्यो, हेर्नुहोस् फ्याट्ट देख्ने बित्तिकै। तर सम्झिएन भने पनि केही फरक परेन, त्यो चाहिँ पछि यति रिपिटेसन हुन्छ कि कुराहरू पछि तपाईँलाई अब्जेक्टिभदेखि लिएर सब्जेक्टिभमा धेरै कुरा रिपिटेसन हुन्छन् अनि बिस्तारै सम्झिहाल्नुहुन्छ। तर टिप्दाखेरि चाहिँ सकेसम्म तपाईँहरू कस्तो बानी छ है, कसैले चाहिँ आँखाले हेऱ्यो भनेर याद हुन्छ। मैले कुनै बेला पढेको ओशोको किताब पढ्दाखेरि उहाँको चाहिँ क्षमता कतिसम्म थियो भन्दा कसैले लेखाएको थियो, उहाँ किताबलाई स्क्यान गरेर पढ्नुहुन्थ्यो अरे कि, त्यो हेरेर त्यो कस्तो भन्दाखेरि यसो हेऱ्यो, यसरी हेऱ्यो, यस्तो गऱ्यो, पढियो कि पुरै, फेरि पल्टायो, यस्तो पढियो, पछि यस्तो पढियो, त्यो स्क्यान गरेर त्यो कोही त्यस्तो खालको पनि एकदमै भयङ्कर तेज बुद्धिवाला पनि हुन्छन् होला, स्क्यान गर्नु नत्र कसरी मान्छेले त्यत्रो चाहिँ लाखौँ किताब पढ्छ, त्यो सम्भव पनि हुँदैन। त्यो एउटा कुरा भयो। होइन भने तपाईँ हामीले चाहिँ लेखेरै पढ्नुपर्छ जस्तो लाग्छ। हामी एकदम जेनरल सामान्य प्राणी हो, लेखेर भने चाहिँ याद हुन्छ। त्यो नाम जस्तो हो, मैले एकचोटि भन्यो भने तपाईँले एकछिनपछि बिर्सिहाल्नुहुन्छ त्यो कार्ल लेभलिन। त्यो कार्ल लेभलिनलाई चाहिँ एकचोटि तपाईँले यसो यस्ता नामहरू टिप्दै गर्ने। तपाईँहरू कसरी अभ्यास गर्नुहुन्छ गर्नुहोस् भन्दा यहाँ क्लासमा तपाईँले एउटा कपी खोल्नुहोस्, हातमा एउटा पेन बोक्नुहोस्, तपाईँलाई केही कुरा लाग्छन् भने तपाईँ त्यसलाई टिप्नुहोस् मात्र, पुरै नटिप्नुहोस्, खालि त्यसलाई मात्र यसो यति टिपिदियो, किनभने बढी सुन्ने हो। यो सबै कुरा तपाईँले पाइहाल्नुहुन्छ हामीले यहाँ देखाउने कुराहरू। अनि त्योभन्दा पनि बढी भनिएका कुराहरू बढी महत्त्वपूर्ण हुन्छन्, त्यो सबै तपाईँले पाइहाल्नुहुन्छ। टिप्दाखेरि आफूले त्यो हाइलाइट मात्र गर्ने। बरु अर्को दिन के गर्ने भन्दा अर्को दिन बरु कपीमा मजाले लेखेर त्यसलाई जे जे हामीले छलफल गरिएका थिए तपाईँले नोट पाइहाल्नुहुन्छ। त्यसलाई एकचोटि आफूले बुझिने, अनि त्यसपछि त्यसलाई सार्ने, फेरि त्यसलाई बुझ्ने, फेरि सार्ने, एकपल्ट सबै कुराहरू याद हुन्न। त्यसो गर्दा अझै राम्रो। तर सुरुमा चाहिँ क्लासमा चाहिँ केही जिस्ट कुरा मात्रै बुझे हुन्छ, क्लासमा सब थोक बुझ्नु पर्दैन, केही कुराहरू मात्रै बुझे हुन्छ। कार्ल लेभलिन भन्ने एकजना विद्वान हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दा law is what officials do about disputes भनेर भन्नुहुन्छ। Law is what officials do about dispute is the law itself भनेर भन्नुहुन्छ। कुनै पनि डिस्प्युट्समा, डिस्प्युट्स भनेको विवाद, कुनै पनि विवादमा अफिसियल्स भनेको अधिकारीहरू, त्यसलाई मुद्दा हेर्ने अधिकारी नै भन्न खोजेको हो। मुद्दा हेर्ने अधिकारी भनेको हामीले अझ बुझ्दाखेरि न्यायाधीश भन्न खोजेको थियो।
What officials do about disputes is what I mean by law भन्ने खालको उहाँले आफ्नो त्यो चाहिँ एक्सप्रेसन दिनुभएको छ अथवा त्यो स्टेटमेन्ट दिनुभएको छ उहाँले कार्ल लेभलिन। उहाँले के भन्नुभयो, के भन्न खोज्नु भएको भन्दा ललाई अरू पर्सपेक्टिभबाट भन्दा पनि जब तपाईँ र मेरो विवाद उत्पन्न हुन्छ अनि त्यो विवाद हामी अदालतमा लगेर जान्छौँ नि, तपाईँ र मेरो जग्गाको विवाद छ, तपाईँलाई लाग्छ त्यो जग्गा तपाईँकै हो, होइन मेरो लाग्छ यो त मेरो अलिकति मिचेर घर बनाएको हो, त्यो कहाँ, यो त नक्सामा मेरै हो देखिन्छ, उसले भन्छ नक्सामा मेरो पनि देखिरहेछ त। भनेको जब मुख मिल्दैन तब विवाद उत्पन्न हुन्छ होइन। डिस्प्युट कुन बेलामा उत्पन्न हुन्छ? जब हामी केही कुरामा हाम्रो अग्रिमेन्ट हुँदैन अनि डिस्प्युट हुन्छ नि। डिस्प्युट किन हुन्छ? Why dispute arises?
थटको कन्फ्लिक्ट भएर।
अग्रिमेन्ट नभएर। हामी केही कुरामा सहमति हाम्रो हुँदैन अनि डिस्प्युट सुरु भइहाल्छ। सहमति भयो भने त डिस्प्युट हुन्छ र हुँदैन नि होइन। जहाँ जहाँ हाम्रो सहमति छ त्यहाँ त डिस्प्युट हुँदैन। Why dispute arises? When there is no agreement होइन। अग्रिमेन्ट नहुँदाखेरि चाहिँ बल्ल डिस्प्युट हुन्छ। अनि केस किन बन्छ भन्दा जब अग्रिमेन्ट हुँदैन तब केस बन्छ कि अदालतको केस बन्छ। अग्रिमेन्ट छ भने त त्यो केसै बनेन नि। अग्रिमेन्ट नभएको अवस्थामा चाहिँ दुईवटा पक्ष अनि बल्ल केस बन्छ। त्यसो भए ल कहाँ प्रयोग हुन्छ भन्दा यो डिस्प्युटमै प्रयोग हुन्छ। अन्त कहीँ प्रयोग भएको देख्नु भएको छ ल? कसैले केही यसो सोच्नुहोस् न दिमागले, भनेको डिस्प्युट नभएको अवस्थामा ल कहीँ प्रयोग भएको छ? तपाईँले आजसम्म न्यायाधीशले चाहिँ यो गर्नु भनेर आदेश गर्नुभएको छ? तपाईँले अदालतमा अहिलेसम्म जानु भएको छैन। किन जानु भएको छैन? डिस्प्युट भएको छैन है खासै। भनेको डिस्प्युट सायद तपाईँको पर्ने भागमा पर्ने सम्पत्ति तपाईँको चाहिँ बहिनीले अथवा दिदीले होइन अथवा चाहिँ दाइ भाइले जो होलान् परिवारमा सबै आफ्नो हातमा लैजानु भएछ कि तपाईँको सम्पत्ति सबै आफ्नो नाममा गरेर लैजानु भएछ। अब तपाईँलाई रिस उठ्छ, तपाईँ त्यो कुरा त अग्री गर्नुहुन्न, अनि त्यस पछाडि डिस्प्युट सुरु भयो। डिस्प्युट सुरु भइसकेपछि अब कहाँ जानुहुन्छ तपाईँ यसको उपचार खोज्न? अदालतमा जानुहुन्छ। अब त्यसो भए यो सम्बन्धी कानुन के छ भने तपाईँले खोज्न थाल्नुहुन्छ, मैले सम्पत्ति पाउँ किन नपाउने, अनि तपाईँ त्यसपछि क्लेम गर्न थाल्नुहुन्छ अदालतमा गएर। तपाईँको वकिलले त्यही तर्क गर्छ, यो तपाईँले यस कारण पाउनुपर्छ किन भन्दाखेरि तपाईँको यो बाई बर्थ तपाईँको राइट हो भन्न थाल्छ तपाईँको वकिलले। तर तपाईँको वकिलको भने त हुँदैन, किनभने अन्तिममा जजमेन्ट दिने त न्यायाधीश नै हो। अनि न्यायाधीशले जे भन्यो त्यो फेरि तपाईँले नाइ भन्न पाइँदैन। होइन तपाईँ म अपिलमा जान्छु भन्न पाइयो, फेरि म होइन यो जिल्ला न्यायाधीशले गरेको मलाई निर्णय चाहिँ त बुझेन, अब म हाइकोर्टमा जान्छु भन्न पाइयो फेरि। तर हाइकोर्ट पनि त्यही गर्थ्यो, ल सुप्रिम कोर्टसम्म जान्छु भन्ने होला, सुप्रिम कोर्टले पनि त्यही गरिदियो, त्यो सिद्धियो। अब भने पछाडि तपाईँका लागि ल के रहेछ? यो अदालतले जे आदेश दियो तपाईँको लागि, किन तपाईँ के गर्न पाइएन क्या? अब चुप लाएर बस्नु पऱ्यो कि भने पछाडि यो कार्ल लेभिनले त्यो हिसाबले भनेका हुन्, त्यो उनले त्यो कन्टेक्समा भनेका हुन्, what official do about disputes that is law. तर यसो भन्दै गर्दा सबैले यसो भन्छन् र ल त what legislature makes भन्ने पनि त आउला नि त थट त। पार्लियामेन्टले जे बनाउँछ त्यो पो ल हो, त्यो अफिसियल डिस्प्युटले जे के अरे भन्छ अफिसियल चाहिँ जे निर्णय गर्छ त्यो ल भन्ने होला र कतिपय फेरि पार्लियामेन्टले जे आदेश दिन्छ त्यो पनि ल भनेर भन्छन् है फेरि। भनेको उनको बुझाइ यो हो भन्ने कुरा हो। अनि भोलि तपाईँलाई सोध्ने पनि यही हो, हेर्नुहोस् अब्जेक्टिभमा what officials do about dispute is law itself is said by भनेर सोध्छ अब्जेक्टिभमा। अनि तर तपाईँलाई तिन चारवटा अप्सन दिन्छ, एउटा चाहिँ कार्ल लेभलिनको दिन्छ, त्यो बेला तपाईँले त्यही कुरा टिक लगाउने। बिस्तारै बिस्तारै बुझ्ने, कम्तीमा के के दिमागमा राख्नुहोस् भन्दा म दिनमा कम्तीमा 5वटा जुरिस्टको नयाँ डेफिनेसन चाहिँ पढ्छु। त्यो भयो भने आजबाट सुरु गर्नु भने एक महिनामा कति पढियो? 5 इन्टु 30, 150 त सोध्दै सोध्दैन, सोध्दैन त्यो 150, करिब 30-40वटा भन्दा बढी छैन कि। तपाईँ त्यति पढ्दाखेरि के भयो भन्दा जुनसुकै सोधे पनि त तपाईँलाई आउने भयो नि त। अर्को एकजना विद्वान छन् जस्टिस होम्स भन्ने। Justice Holmes, he was an American judge हुनु है। जस्टिस भने जज हो है, त्यो पछाडि भने जस्टिस भनेको न्याय पनि भन्छ नि होइन, तर यहाँ जज भन्न खोजेको उनीहरूले जस्टिस भन्ने शब्द प्रयोग गर्छन् जजलाई। सुप्रिम कोर्टका जजहरूलाई जज भन्छन् र तल लोवर लेभल अफ कोर्टलाई चाहिँ के अरे सुप्रिम कोर्टलाई जस्टिस भन्छन्, लोवर लेभललाई उनीहरूले जज भनेर हुन्छन्। त्यो सुप्रिम कोर्टको जज भएको कारणले गर्दा उनले के भन्छन् भन्दा the prophecies of what's the courts will do are what I mean by the law भन्छ। एकचोटि फेरि यसलाई पढ्नुहोस्, त्यो सेकेन्ड जस्टिस होम्सको the prophecies, यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ, the prophecies of what the courts will do, त्यहाँ इनफ्याक्ट भन्ने पनि छ त्यहाँ बिचमा, त्यहाँ अहिले त्यो अलि लामो छ, धेरै कुराहरू छ, त्यति लामो मैले यहाँ उल्लेख गरिनँ। The prophecies of what, तपाईँले सोध्दा पनि यति सोध्छ भोलि अब्जेक्टिभ सोद्धाखेरि, the prophecies of what the courts will do in fact are what I mean by the law. उनले के भन्छन् भन्दा उनले प्रोफेसिस भन्छन्। जस्तो लेभलिनले के भनेको थियो भन्दा अफिसियल्स do about dispute, त्यो प्रोफेसिस भनेको के हो? The prophecies of what the courts will do.
द प्रोफेसिस भनेको त्यो इन्टरप्रिटेसन हो, त्यो स्टेटमेन्टको इन्टरप्रिटेसन हो त्यो, होइन? The प्रोफेसिस, त्यो प्रोफेसिस भनेको त्यो स्टेटमेन्ट्सहरू हुन्, त्यो चाहिँ इन्टरप्रिटेसनबाट आयो। उनले त्यो किन भनेको हुन् भन्दाखेरि अब यसमा इन्टरप्रिटेसन चाहिँ लको हुन्छ है, लको इन्टरप्रिटेसन हुन्छ। तपाईँले तपाईँको आफ्नो राइट्स पाउने कि नपाउने भन्ने कुरामा त्यो जजहरूले यत्तिकै भन्दैन, त्यसको केही न केही रेफरेन्स चाहिँ उनीहरूले लिन्छ। उनीहरूले चाहिँ एक्जिस्टिङ ललाई नै लिन्छ, उनीहरूले लेजिस्लेसनलाई नै लिन्छ, एक्टहरूलाई नै लिन्छ, हाम्रा ऐनहरू संविधानलाई नै लिन्छ, अनि त्यसको इन्टरप्रिटेसन दिन्छ। त्यस कारण उनले त्यो अलिकति इन्टरप्रिटेसनलाई चाहिँ उनले ल भन्न खोजेका छन् है भन्ने कुरा, इन्टरप्रिटेसनलाई ल भन्न खोजेका छन्। The professor what's the courts will do. अब त्यस पछाडि चिपम्यान ग्रे भन्ने छन् अर्को एकजना विद्वान, Nature and Sources of Law भन्ने। यसो जस्टिस होम्सको ठाउँमा the path of ल भन्ने भनेर लेखिराख्नु होला है, the path of ल, उनको त्यो किताबको नाम चाहिँ पाथ अफ ल भनेर उनले त्यो बुकमा चाहिँ त्यो एजर्सन गरेका हुन्। सोध्ने केही होइन, हेर्नुहोस् यो डेफिनेसन कसको हो, यो किताब कसको अथवा फलानुले कुन किताब लेखेको, त्यस्तै त्यस्तै आउँछ हेर्नुहोस् है। त्यो बिस्तारै बानी पर्छ तपाईँहरूलाई, त्यो म बिस्तारै बानी पार्दै लैजान्छु। जस्टिस होम्सको किताबको नाम के रहेछ? The Path of Law, the Path of Law, the Path, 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 the Path of Law. अनि चिपम्यान ग्रे भन्ने एकजना विद्वान छन्, उनको किताब यसो लेखिराख्नुहोस्, राख्नुहोस् नाम Nature and Sources of Law, Nature and Sources of Law. यो बुक कसको भनेर सोध्यो भने ग्रे भनेर दिमागमा यसो राख्नु होला है। चिपम्यान ग्रे उनको पुरा नाम हो। The Nature and Sources of Law, the Nature, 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 the Nature and Sources of Law बुकको नामै त्यही छ। एकदमै रिनाउन्ड बुक है, जुन तपाईँलाई इक्जाममा सोध्छ, म त्यति कुराहरू मात्रै हामी सुरुमा टिपौँला। उनले के भन्छ भन्दा statutes are sources of law, not parts of the law itself. Statutes कतिपयले त्यो क्लेम गर्छ, खास यिनीहरू यस्तो किन भनिरह होलान्, अदालतले जे भन्छ त्यही आदेश त्यही ल भन्ने कुरा किन भनिरह होलान् भन्दा यिनीहरू चाहिँ एन्टी फर्मालिस्टहरू हुन्। यिनीहरू को हुन्? मैले के शब्द प्रयोग गरेँ? यिनीहरू को हुन् भन्दा अहिले म जजसको कुरा गरिरहेको छु, यिनीहरू चाहिँ एन्टी फर्मालिस्टहरू हुन्। एन्टी फर्मालिस्ट, फर्मालिस्ट भनेको को हुन् त्यसो भए? फर्मालिस्ट भन्ने शब्दको अर्थ के हो अथवा फर्मालिजम भन्ने शब्दको? फर्मालिजम भनेको यिनीहरू एन्टी फर्मालिस्ट हुन् भने then who are formalist? यदि यिनीहरू एन्टी फर्मालिस्ट हुन् भने then who are formalist
Specifically jurist and natural
भन्नुहोस् त, को हुन् फर्मालिस्टहरू भनेका? भनेको they rely on form, they rely on form of law, but these are anti formalist because they rely on interpretation of law. There are some jurist who rely on form of law. Form भनेको के हो? अझ मैले तपाईँलाई भनौँला कन्टेन्ट अफ ल। कन्टेन्ट भनेको के हो? त्यो फर्म अफ ल भनेको कन्टेन्ट अफ ल। त्यो कन्टेन्ट भनेको के हो लको? त्यो जे देखिन्छ नि त्यो एक्जिस्टिङ फर्म, त्यो भन्न खोजेको कि उनीहरूले। त्यो फर्म जुन फर्म छ, फर्म भने एक्जिस्टिङ छ, त्यो फिजिकल फर्म छ, देखिन्छ त्यो फर्म, कुनै न कुनै रूप छ त्यसको, लको रूप छ। लको रूप कस्तो छ? लको रूप ल कसरी देखिन्छ भनेको तपाईँले ल देख्नु भएको छ, तपाईँले के देख्नु भएको छ भन्दा ट्राफिक प्रहरीले कसैलाई चिट काटेको देख्नु भएको छ। तपाईँले देख्नु त्यो देख्नुहुन्छ कि तपाईँहरूले? हामी त्यही देख्छौँ कि तपाईँ को देख्नुहुन्छ भन्दा तपाईँ कोही मान्छे भित्र कसैलाई प्रहरीले पक्रेर लगेको देख्नुहुन्छ। ल भन्दा पनि त्यस्ता एक्टिभिटी देखिन्छ नि त, भनेको त्यहाँ ल ब्रेक भयो भनेर हामीले बुझ्नु पऱ्यो नि त। अनि कोही जेलभित्र देख्नुहुन्छ, त्यो किन होला भनेर तपाईँलाई क्वेसन सोध्यो भने केही न केही ल ब्रेक गर्यो होला। देखिने फर्म त्यो हो, लको फर्म त्यो हो। त्यसो भए देखिने फर्मको आधारमा ललाई डिफाइन गरौँ त भन्दाखेरि law is what? Law is what commanded by the sovereign. Law is what commanded by the sovereign. Sovereign भने त्यो प्रहरीले आएर त्यो समात्या हो, त्यही भएर अनि त्यस पछाडि ऊ जेलभित्र छ भनेको त्यो ल हो। प्रहरीले जे गर्छ त्यो नै ल हो भन्ने खालको। किनभने त्यो भने खास सभरेन भने त माथि ऊ त किङ नै हुन्छ होइन, तर उसको त त्यो इम्प्लिमेन्ट गर्ने निकाय त प्रहरी नै हो नि त। त्यही भएर त्यो रुल त्यो सभरेन भने प्रहरीलाई नै हामी बनाइदिन्छौँ कि कहिलेकाहीँ। त्यो खास समात्या त गभर्मेन्टले हो नि त, प्रहरीले समाते भने त्यो गभर्मेन्टको अर्डर हो नि त त्यो त। भने पछाडि सभरेनले अर्डर गरेर त्यसलाई एप्लाई गरेको। त्यही भएर तिनीहरू जसले चाहिँ फर्मको बेसिसमा ललाई डिफाइन गर्छन् तिनीहरूलाई हामीले फर्मालिस्ट भनेर भन्छौँ।
मेजर यसमा चाहिँ पोजिटिभिस्टहरू नै फर्मालिस्टहरू हुन् है। हामीले हेर्दाखेरि पोजिटिभिस्टहरू त पोजिटिभ भनेका चाहिँ को हुन्? यो चाहिँ एनालाइटिकल स्कुल अफ लका जुरिस्टहरू, एनालाइटिकल स्कुल अफ लका जुरिस्टहरू, यिनीहरू फर्मालिस्टहरू हुन्। यिनीहरूले फर्मलाई बेसिस मानेर ललाई डिफाइन गर्छ। तर हामी अहिले पढिरहेको के हो, मैले एकछिन यो सबै मेटेँ भने हामी जे पढिरहेछौँ त्यसो भए ती को हुन् भन्दा यी चाहिँ एन्टी फर्मालिस्टहरू हुन्। चाहे लेभलिङको कुरा गर्नुहोस्, चाहे होम्सको कुरा गर्नुहोस्, चाहे चिपम्यान ग्रेको कुरा गर्नुहोस्, यी एन्टी फर्मालिस्ट हुन्। त्यो भने यिनीहरूले फर्मलाई मान्दैनन्, कोर्टको इन्टरप्रिटेसनलाई मान्छन्। यिनीहरू ल भने के भन्दाखेरि कोर्टले जे इन्टरप्रिटेसन गर्छ त्यो ल भन्ने खालको। तर पनि फेरि यिनीहरूको आफ्नो आफ्नो बिचमा फेरि अलिक भिन्नता छ। हुन फेरि यिनीहरू एउटै ग्रुप हुन्। कार्ल लेभलिङको कुरा गर्दैछु म, जस्टिस होम्सको कुरा गर्दैछु, ग्रेको कुरा गर्दैछु, यिनीहरू एउटै ग्रुपभित्रका व्यक्ति हुन्। तर यिनीहरू के हुन् भन्दाखेरि जे फर्म हो त्यो भन्दैनन्, यिनीहरू जे इन्टरप्रिटेसन हो त्यो भन्छन् ल। भने पछाडि यत्रो भयङ्कर जुरिस्टहरूको बिचमा त विवाद छ भने तपाईँ र हामी त को हौँ र कि ल के हो भनेर भन्नका लागि उनीहरू त्यत्रो धेरै ठुलो डिस्प्युट्समा उनीहरू चाहिँ लको डेफिनेसन दिने प्रयास गरिरहेको छन्। अस्टिन भन्ने एकजना विद्वान छन्, constitutional law is positive morality merely। अब कन्स्टिट्युसनल ल त यो त खास पोजिटिभ मोरालिटी मात्रै हो भनेर भन्छ। कन्स्टिट्युसनल ल भनेको यो पोजिटिभ मोरालिटी हो, यो कन्स्टिट्युसनल ल भन्ने हुँदै हुँदैन। कन्स्टिट्युसनल ल भनेर स्वीकारै गर्दैन अस्टिनले। खास कन्स्टिट्युसनल ल भन्ने स्वीकार गर्नेहरू चाहिँ मूलत ब्ल्याकस्टोन, बेलायतका जुरिस्टहरू, Blackstone, Abbey Dicey, constitution is the fundamental law खास उनीहरूले भन्न खोजिरहेका हुन्छन्, उनीहरूले भनेका छन् होइन। त्यो को कोले भनेका छन्? ब्ल्याकस्टोन होइन, त्यसपछि त्यहाँ एबिडाइसीहरू नाम सुन्नुभयो होला, बिस्तारै सुन्दै जानुहुन्छ। यिनीहरूले चाहिँ कन्स्टिट्युसन अथवा अन्य लजहरूलाई यिनीहरूले खास ल यिनीहरूले मानेका छन्, तर कन्स्टिट्युसनलाई उनले मान्दैनन्। किन? कन्स्टिट्युसनभन्दा माथि त कोही पनि हुँदैन नि। भनेपछि कन्स्टिट्युसनल ल भन्ने कुरै छैन। किन भन्दा सभरेन भनेको यो कसैको केही भनेको नमान्ने मान्छे हो भनेर भन्छन् कि सबभन्दा ठुलो ल भनेको सभरेन हो भन्ने कुरा गर्छन् उनले। त्यस कारण चाहिँ sovereign is the major law भन्ने कुराको जुन त्यो चाहिँ तर्क त्यो उसले गर्छन् अस्टिनले, उनले चाहिँ कन्स्टिट्युसनल ललाई ल मान्दैन, उनले के भन्छन् एउटा पोजिटिभ मोरालिटी मात्रै हो भनेर भन्छ। त्यो भएर जबसम्म हामी त्यसलाई स्वीकार गर्छौँ, हामी त्यसलाई ग्रहण गरिरहेछौँ, जब हामी स्वीकार गर्दैनौँ त्यो त एउटा त्यो त सेकेन्ड, त्यो त त्यसको टर्सरी नेचर हुन्छ, त्यसको प्राइमेरी नेचर हुँदैन, त्यसको टर्सरी नेचर हुन्छ भन्ने खालको कुरा गर्छन्। त्यसलाई म्यान्डेटरी मानिराख्नु पर्दैन। त्यो खासले हाम्रो एउटा पोजिटिभ मोरालिटी हो, त्यसलाई हामीले अग्रिमेन्टको बेसिसमा हामी त्यसलाई फलो गर्न सकिन्छ। हाम्रो जबसम्म हामी त्यसलाई स्वीकार्य मान्छौँ तबसम्म त्यो ल हो। त्यस कारण चाहिँ मेजर ल भनेको कमान्ड नै हो भन्ने खालको चाहिँ अस्टिनको डेफिनेसन भएको कारणले गर्दा हामी त्यति कहिलेकाहीँ तपाईँलाई के सोध्ला भन्दा यो positive morality is constitutional law is only a positive morality भन्ने खालको क्वेसन आयो भने त्यो कसले भनेको भन्ने प्रश्न आयो भने अस्टिन भन्ने कुरा तपाईँ यसो दिमागमा राख्नु होला भन्ने कुरा हो। अब केल्सनले के भन्छन् त त्यसो भए भन्दाखेरि केल्सन अर्को एकजना विद्वान छन्, उनले ललाई कसरी डिफाइन गर्छन् भन्दा वान स्याल not still, कुनै पनि व्यक्तिले चोरी गर्नु हुँदैन। उनले एउटा उदाहरण दिएर भन्छन् वान स्याल not still, कसैले पनि चोरी गर्नु हुँदैन। If somebody steal he shall be punished, कसैले चोरी गर्छ भने ऊ पनिसमेन्ट उसले पाउनुपर्छ। यो लमा लेखेर भन्ने हो कि यो हाम्रो केही त्यस्तो छ जसले चाहिँ त्यो कुरालाई स्वीकार गर्छ, हामीभित्र केही त्यस्तो छ जुन कुराले त्यसलाई स्वीकार गर्छ। यो भनेको कसैले उदाहरणका लागि हामीसँग चोरी सम्बन्धी कानुन छैन अरे, उदाहरणका लागि एकदम सिम्पली हामी बुझौँ, तपाईँले अहिलेसम्म कानुन पल्टाउनु भएको छैन भने बुझौँ है त, चोरी गऱ्यो भने पनिसमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कहाँबाट तपाईँले थाहा पाएको?
Human consent.
कहाँबाट थाहा पाएको तपाईँले?
Human consent.
कि तपाईँले त्यो चोरी सम्बन्धी अपराध संहिताको त्यो कानुनी व्यवस्था पढेर थाहा पाएको? आजसम्म तपाईँलाई थाहै थिएन, 11-12मा ल पढ्न आउनुभयो, बल्ल थाहा भयो चोरी गऱ्यो भने त सजाय हुँदो रहेछ भनेर। कि त्योभन्दा पहिले थाहा थियो?
त्योभन्दा पहिले।
त्योभन्दा पहिले थाहा थियो? कसरी थाहा पाएको? रिजनले आफ्नो। केल्सनको अब्जर्भेसन के छ भन्दा one shall not steal, if somebody steals he shall be punished. कसैले चोरी गर्नु हुँदैन, कसैले चोरी गर्छ भने ऊ चाहिँ पनिस हुनुपर्छ। If at all existent the first norm is contained in the second norm which is the only genuine norm. कसैले चोरी गर्नु हुँदैन भन्छन् उनले, यो चाहिँ हाम्रो एउटा कमन विश्वास हो। कसैले चोरी गर्यो भने पनिसमेन्ट उसलाई दिइन्छ भन्नु चाहिँ अर्को विश्वास हो। भनेको यदि यो विश्वास छैन भने यो विश्वास एक्जिस्ट गर्दैन भनेर भन्छन् कि उनले। पहिलो विश्वास चाहिँ सोसाइटीमा one should shall not steal, no one should अथवा one shall not steal. हाम्रो एउटा विश्वास के हो भन्दा कसैले पनि चोरी गर्नु हुँदैन। यो त दोस्रो कुरा हो, चोरी गरिसकेपछि के गर्ने भन्ने कुरा दोस्रो कुरा हो। पहिलो कुरा के हो भन्दाखेरि चोरी गर्नु हुँदैन भन्ने कुरा।
अनि चोरी गर्नु हुँदैन भन्ने कुरा त हामीले किन त्यसलाई चाहिँ पनिसेबल बनाएका हौँ भन्ने, त्यो एक्टलाई हामीले किन पनिसेबल बनाएका हौँ भन्ने भन्दा पहिला हामीले चोरी गर्नुहुन्छ कि हुँदैन भन्नेवाला हाम्रो अब्जर्भेसन कहाँबाट आयो? कहाँबाट आयो चोरी गर्नु हुँदैन भन्नेवाला? कहाँबाट आयो? मनबाट आयो कि दिमागबाट आयो कि हाम्रो कहाँबाट आयो? परिवारले त्यस्तो हामीलाई सिकायो कि सोसाइटीले त्यस्तो सिकायो कि? भनेको जे ल बनेका छन् त्यो सिधै एकैचोटि लेखेका हुन् कि त्योभन्दा अगाडि केही सोसियल भ्यालुजहरू छन् हाम्रो सोसाइटीमा पहिले। त्यो एउटा भ्यालुज छ जसलाई उनले त्यो शब्द चाहिँ नर्म्स भन्ने प्रयोग गर्छन्, NORMS, norms. एउटा भ्यालुज छ सोसाइटीमा, त्यो भ्यालुजले अर्को भ्यालुजलाई गाइड गरिरहेको हुन्छ। भनेको एउटा भ्यालु यो छ, अर्को भ्यालु यो छ, यो छैन के अरे यो छैन भने यसको एक्जिस्टेन्स हुँदैन, यो जबसम्म छ तबसम्म यो कुरा छ। भनेको जबसम्म वान should not still भन्ने कुरा छ तबसम्म चाहिँ यदि कसैले स्टिल गर्यो भने ऊ पनिसमेन्ट हुन्छ भन्ने कुरा छ। यो दोस्रो कुरा हो। त्यस कारण यो कुरा कहीँ लेखेर आउनु पर्दैन, यो कुरा चाहिँ केही सोसियल भ्यालुजहरूले त्यसलाई एडप्ट गरेको छ, केही सोसियल भ्यालुजहरू छन् जसलाई एडप्ट गरेको छ, त्यो कुरालाई चाहिँ उनले के भन्छन्, नर्म्स भन्छन्। त्यही भएर the first नर्म भन्ने कुरा गर्छन्। First norm is content in the second norm. पहिलो नर्मले सेकेन्ड नर्मलाई चाहिँ यसले गाइडेन्स दिएको, which is the only genuine norm. त्यो फर्स्ट नर्मले सेकेन्ड नर्मलाई गाइडेन्स दिएको भए यही नै हो जेन्युन नर्म भन्ने कुरा गर्छन्। So law is the primary norm which stipulates the sanction. त्यो सेकेन्डरी नर्म, यो स्याङ्सन भनेको यो पनिसमेन्ट यो हो नि त। त्यही भएर ल भनेको खास यो हो, पनिसमेन्ट भनेको सेकेन्डरी नर्म हो। यदि यो कुरा मानिएन भने बल्ल अनि हामीले यो कुरामा जान्छौँ। चोरी गर्नु हुँदैन भनेर भनेकै छ, तर कसैले चोरी गर्यो भने अब त्यसो यहाँ जाउँ, अब सेकेन्ड नर्ममा, त्यसो उसलाई के गर्ने भन्दा अब पनिसमेन्ट गर्ने। त्यो यसरी यो नर्म्सको खास यो चाहिँ प्ले हो है, प्ले अफ नर्म्स भन्छ नि, यो चाहिँ नर्म्सको खेल भन्छ नि, it's the play of norms. यो नर्म्सको चाहिँ यो चाहिँ प्ले हो भन्ने खालको उनले कुरा गर्छन्। त्यही भएर उनले के भन्यो भन्दा so law is norms, law is norms. र यसको चाहिँ ओरिजिन कहाँबाट हुन्छ, अर्को एउटा जेन्युन नर्म हुन्छ, त्यो भनेको ग्राउन्ड नर्म हो भन्ने खालको कुरा गर्छन् उनले। त्यो त्यहाँबाट चाहिँ लको चाहिँ एक्सप्रेसन हुन्छ। यो कसले भनेका हुन्? केल्सनले भनेका हुन्। यिनको पुरा नाम हान्स केल्सन भन्ने हो, यिनको पुरा नाम हान्स केल्सन भन्ने हो, केल्सनले भनेका हुन्। यसैले हार्टले चाहिँ त्यो कुरा उल्लेख गरेका छन्। अब यति कुराहरू चाहिँ सामान्यतया मैले तपाईँलाई भनेँ। त्यसो भए अहिलेसम्म हामीले के भन्यौँ भन्दाखेरि विभिन्न थटहरू छन्। मैले खालि धेरै कुरा केही गर्न खोजे होइन, मैले धेरै कुरा अहिले आजकै दिन सही भन्न पनि खोजे होइन। खालि हाम्रा केही थट्सहरू छन् जुन थट चाहिँ एकअर्कासँग चाहिँ काउन्टर भएर बसिरहेका छन्। अनि हामी कहाँ चाहिँ एक्जिस्ट भएका जुरिस्टहरूले पनि त्यसलाई फरक फरक पोइन्ट अफ भ्यूबाट त्यसलाई चाहिँ एक्सप्रेस गरेका छन् र कसैको पनि सेन्टर पोइन्ट एउटै छैन ललाई डिफेन्ड गर्ने क्रममा। एकचोटि तपाईँले एकचोटि सर यिनीहरूलाई नै हेर्नु न, यो चाहिँ हामी जुन पाँचवटा कन्टेन्ट हेऱ्यौँ, लेभलिनले केलाई आधार माने, होम्सले केलाई आधार माने, चिपमेन ग्रेले केलाई आधार माने, अस्टिनले केलाई आधार माने र केल्सनले केलाई आधार माने भन्दाखेरि यिनीहरूको बिचमा पनि कुनै युनिफर्मिटी देखिएन भन्ने खालको चाहिँ कुरा गरिन्छ। So these are only a few of many assertions and denials covering the nature of law, which at first sight at least seems strange and paradoxical. सुरुकै तहमा हामीले चाहिँ एकदम प्याराडक्स देखिन्छ एकअर्कामा। Some of them seems to conflict with the most firmly rooted beliefs and to be easily refutable. यी कति चाहिँ यति कन्ट्राडिक्सन देख्छन् कि अर्को एउटा थट आउने बित्तिकै यो थटलाई चाहिँ रिप्लेस गरिदिइरहेको हुन्छ। So that we are tempted to reply, surely statutes are law, at least one kind of law, even there are others. Surely law cannot just mean what officials do or courts will do, since it takes a law to make an official or court. कतिपयले फेरि के पनि भन्छ भन्दा हामीले त्यहाँ अदालतले जे आदेश गर्यो त्यही ल भनेर भन्छौँ नि, त्यो अदालतले पनि के गर्ने नगर्ने भनेर फेरि हामीले छुट्टै ल बनाइदिएको छ। हाम्रो त्यो ल बनाएको कन्स्टिट्युसन हो, त्यो त कन्स्टिट्युसनले जे गर्ने भनेर भनेको छ अदालतले त्यही गर्ने हो, अदालतले जे नगर्ने भनेर भनेको छ उसले त्यही गर्ने हो। त्यही भएर अदालतको आदेश ठुलो कि कन्स्टिट्युसन ठुलो भन्ने डिबेट त अझ फेरि पनि छँदैछ हामी है। त्यसो भए ल खास के हुन्छ त भन्ने सवालमा चाहिँ यसलाई अब बिस्तारै बिस्तारै यसलाई चाहिँ अब लास्ट लास्टमा हामीले यसलाई अलिकति कन्सन्ट्रेसन गर्ने प्रयास गरौँ है। ल के हो? Law may comprise of rules. ल भनेको त्यस्तो रुल्सहरू हो। Law may comprise of those kinds of rules that may forbid or enjoin. Enjoin भन्छ। त्यो फर्बिड भने के हो भन्दाखेरि केही काम गर्नका लागि रोक्ने अथवा केही काम गर्नलाई अलाउ गर्ने, होइन? केही कामलाई रोक्ने अथवा केही काम गर्नलाई अलाउ गर्ने रुल्सहरूको चाहिँ एसोसिएसन हो भन्छ। यसलाई फेरि एकचोटि भन्नुहोस्, फेरि बुझ्नुहोस् है। केही काम गर्नका लागि रोक्ने तर केही काम गर्नलाई बाध्य बनाउने। जस्तो उदाहरणका लागि चोरी गर्नका लागि रोक्ने तर राज्यलाई कर तिर्नका लागि बाध्य बनाउँछ। राज्यलाई कर तिर्न त बाध्य बनाइरहेको छ नि त कानुन। चोरी गर्नका लागि रोक्ने तर चोरी गरिसके पछाडि फेरि कम्पेन्सेसन तिर्नका लागि बाध्य बनाउने भनेको हाम्रा लज त्यस्ता छन् कि या त केही रोकिरहेका छन् या केही काम गर्नका लागि बाध्य बनाइरहेका छन्। त्यही भएर खालि लले ओमिट मात्र गर्दैन कि, भनेको ओमिसन मात्र के अरे कमिट मात्र गर्दैन, कमिसन गर्नेहरूलाई पनिस मात्र गर्दैन कि ओमिसन गर्नेहरूलाई पनि पनिस गरिरहेको हुन्छ। भनेको केही कुरा चाहिँ हामीले कानुनले जे भनेको छ त्यो केही गर्नु र नगर्नु भनेको छ, गर्नु भनेर भनेका कुराहरूलाई पनि हामीले नगरेर बस्न मिल्दैन, नगर्नु भनेर भनेका कुरालाई हामी गर्न मिल्दैन। सामान्यतया नगर्नुपर्ने कुरालाई गऱ्यौँ भने हामीलाई पनिस गरिदिइहाल्छ, गर भनेर भनेको कुरालाई गरेनौँ भने पनिस गरिदिइहाल्छ। भनेपछि कतिपय हाम्रा पोजिटिभ र नेगेटिभ दुइटै खालका चाहिँ हाम्रा त्यो एक्ट्सहरू छन् कि, त्यस कारण पोजिटिभ एक्ट्सलाई चाहिँ उसले प्रमोट गर्छ, नेगेटिभ एक्ट्सलाई चाहिँ उसले चाहिँ मोटिभेट गर्दैन, उसले चाहिँ पनिस गर्छ त्यस्ता खालका एक्टहरू। त्यसरी चाहिँ उसले लले चाहिँ हामीलाई त्यसरी रुल्सहरू क्रिएसन गरिदिएको छ। त्यही भएर ल के रहेछ भन्दा रुल्स रहेछ। लजहरू भनेको के रहेछ? रुल्सहरू रहेछ। त्यस्ता रुल्सहरू जुन रुल्सहरूले केही काम गर्नका लागि हामीलाई बाध्य बनाउँछ र केही काम नगर्नका लागि हामीलाई बाध्य बनाउँछ। भनेको हामीलाई चाहिँ केही काम गराउनका लागि बाध्य बनाउँछ, केही काम नगर भन्नका लागि पनि हामीलाई बाध्य बनाउँछ। त्यस्ता खालका रुल्सहरू चाहिँ खास ल हुन् भनेर भन्छ। एकदम मैले जिस्टमा भन्दैछु है, यो ल भनेका के रहेछ भन्दा those kinds of rules जसले चाहिँ हामीलाई केही काम गर्नलाई बाध्य बनाउँछ अथवा केही काम नगर्नलाई रोक्छ हामीलाई, त्यस्ता खालका रुल्सहरूको चाहिँ एउटा एसोसिएसन अथवा त्यसको कम्बिनेसन चाहिँ ल हो है भन्ने खालको कुरा गर्न सकिन्छ। त्यसै गरी rules requiring people to compensate those whom they injure in certain ways। त्यस कारण त्यस्ता खालका रुल्सहरू जसले चाहिँ कम्पेन्सेट गराइदिन्छन्। कसैले तपाईँले केही गल्ती गर्नुभयो, तपाईँले कसैको सामान चोर्नुभयो भने भोलि अदालतमा मुद्दा पऱ्यो भने त्यो सामान फिर्ता गर्ने आदेश गर्छ अदालतले। अनि कम्पेन्सेट गर है, किन होइन भने उसलाई ठुलो लस हुन्छ। कसैले दुई करोड रुपियाँ चोर्यो कसैको घरबाट, अनि भोलि अदालतले के गर्यो, त्यो 2 करोड रुपियाँ फिर्ता गर भनेर भन्यो भने अब त्यसलाई चाहिँ रेमेडी पनि भयो, अनि यतापट्टि उसलाई कम्पेन्सेसन पनि गरायो अथवा चाहिँ बिगो भरायो भनौँ न, कम्पेन्सेसन त छुट्टै बिगो भरायो भनौँ। त्यसरी चाहिँ 2 करोड रुपियाँ फिर्ता गर्नु लगायो भने त्यो खालको त्यस्ता खालका रुल्सहरू छन् हाम्रो सोसाइटी। हामीले एकदम हामी के छन् भनेर हामी अब्जर्भ गरिरहेको छौँ है, रुल्स कस्ता छन् भनेर, खास ल नै त्यही हो। त्यसरी rules specifying what must be done to make wills, contracts or others arrangements which confer rights and create obligation। त्यस्ता खालका लजहरू भनेका त्यस्ता खालका रुल्सहरू हुन्। जस्तो उदाहरणका लागि तपाईँ र मैले 1 लाख रुपियाँ लेनदेन गऱ्यौँ, तपाईँले मसँग ऋण माग्नुभयो, मैले दिएँ, अनि तपाईँले के गर्नुभयो, एउटा कागज गरौँ नि त एउटा भनेर भन्नुभयो। ऋण मागिसकेपछि भोलि फेरि मलाई प्रमाण त के हुन्छ, फेरि तपाईँले मैले त लेखेकै छैन भनेर भनिदियो भने के गर्ने, एउटा प्रमाण बनाऊ, जाउँ त्यसो भए स्थानीय तहमा एउटा वडा कार्यालयमा, अनि दुइटैले त्यहीँ चाहिँ ल्याप्से गरौँ, अनि त्यसपछि एउटा प्रति वडालाई पनि दिउँ, एउटा प्रति तपाईँले राखौँ, एउटा प्रति मलाई राखौँ। अब त्यसपछि कसैले चाहिँ मैले तपाईँको पैसा लिएको छैन भनेर भन्न सक्छ? सक्दैन। भने पछाडि कतिपय हाम्रा एक्ट्सहरूलाई चाहिँ कन्ट्र्याक्टहरूले पनि गभर्न गरेर हुन्छन्। भनेको त्यो रुल्सले मात्र होइन कि तपाईँ र मैले गर्ने कन्ट्र्याक्ट्सहरूले पनि, त्यो पनि त ल नै रहेछ नि त भन्ने पनि एउटा अब्जर्भेसन छ है, त्यो पनि ल हो है, त्यो कन्ट्र्याक्चुअल अब्लिगेसन्सहरू पनि लजहरू हुन् भन्ने पनि अब्जर्भेसन छ। त्यसबाहेक लज भनेका के हुन्? Courts to determine what the rules and are and when they have been broken and to fix the punishment or compensation to be paid। अर्को चाहिँ अदालतले जे आदेश गर्छ, यसको ओभरअल जिस्ट के भन्दा अदालतले जे आदेश गर्छ, यदि तपाईँले कुनै ल ब्रेक गर्नुभयो अथवा कसैले ल मानेन भने अनि त्यस पछाडि जुन कम्पेन्सेसनको लागि आदेश गर्छ अदालतले त्यही नै ल हो। त्यस कारण अदालतको आदेश पनि ल रहेछन्। मैले अघिदेखि दुई तिनवटा कुरा भनिरहेको छु। सुरुमा मैले के भनेको थिएँ, रुल्सहरू ल हुन् भनेको थिएँ होइन, त्यो अमिसन र कमिसनको कुरा हुन्छ, त्यो चाहिँ पार्लियामेन्टले बनाउने हो। त्यसपछि मैले भने कन्ट्र्याक्चुअल अब्लिगेसन पनि ल हुन् भनेर भन्दैछु। अब म कोर्ट्सका अर्डर पनि ल हुन् भनेर भनिरहेको छु। मतलब हेर्नु न कति धेरै छन् कि ल भनेका, कहाँ कहाँ छरिएर रहेका छन्। त्यस पछाडि a legislature to make new rules and abolish old ones। त्यति मात्र होइन, लेजिस्लेचरसँग यस्तो पावर छ जसले चाहिँ पुरानो ललाई रिफर्म गर्न सक्छ र नयाँ ललाई बनाउन सक्छ। त्यो पावर पनि के रहेछ, ल रहेछ। त्यो लेजिस्लेटिभ एक्ट भन्छ है त्यसलाई। त्यो लेजिस्लेटिभ एक्ट भने त्यो कानुन बनाउने कार्य, त्यो कानुन बनाउने कार्य, त्यो कानुन बनाउने अधिकार जसले के गर्न सक्छ, पुराना लजहरूलाई रिफर्म गर्न सक्छ, नयाँ लजहरूलाई चाहिँ जारी गर्न सक्छ। त्यो एक्ट अफ लेजिस्लेचर पनि के हो, ल हो। भने पछाडि यो ल के हो भन्ने कुराको हकमा चाहिँ यति धेरै हाम्रा चाहिँ पर्सेप्सन छन्, यति धेरै आइडिया छन् जसले ल के हो भन्ने कुरालाई चाहिँ क्ल्यारिफाई गर्छ भन्ने कुरा हो। यति कुराहरू भयो भने मलाई लाग्छ ल के हो भन्ने कुरा एउटा मोटामोटी जिस तपाईँले पाउनुहुन्छ। यस पछाडि थप तपाईँलाई केही जान्न मन लाग्यो भने फेरि अझ हामी फेरि थप यसमा छलफल गर्न सकिन्छ। त्यो भनेको विभिन्न हाम्रा चाहिँ जुरिस्टहरूको डेफिनेसनका कुरादेखि लिएर अन्य जुरिस्टहरू। बोर लागेको त छैन नि होइन? पछाडि मैले अहिलेसम्म के के पढाएँ, के के पढाएँ?
डेफिनेसन युनिफर्म हुँदैन।
ओके, ल एकजनाले भन्नुहोस् त, तपाईँ कति सम्झिनु हुँदो रहेछ? यो सम्झिनु भने खास it is a habit. यो मैले अघि सुरुमा भनेको थिएँ, मैले के भनेको थिएँ, टप्परहरूले किन टप गर्छन् कि उनीहरू पढिसके पछाडि एकछिन बसेर सम्झिन्छन् मैले के पढेँ भनेर। यो पहिलो कुरा त्यही नै हो जस्तो लाग्छ। त्यही हो कि अरू केही हुन्छ, के हो भनेको मैले धेरै पढाएको छु भनेर कसैले टप गर्ने होइन क्या, मैले पढेको कुरा कति सम्झ्यो भन्ने कुराले म्याटर गर्छ नि त। त्यो धेरै पढेर त कहाँ टप भइन्छ, धेरै पढेर विद्वान हुँदैन, पढेका कुराहरू कति सम्झ्यो। ल यस मित्र, यता यता मित्रलाई तपाईँले के के सम्झिनु भयो भने कति पर्सेन्ट ग्र्याब गर्न सकिँदो रहेछ? जस्तो मैले अहिले भने 1 घन्टा बोलेँ म, हेर्नुहोस् 9 बजीदेखि म बोल्न थालेँ, 10 बजिसक्यो, तर मैले के के बोलेँ होला त? तपाईँलाई मैले बोले ठ्याक्कै कुरा भन्नु पर्दैन। यो हाम्रो डिस्कसनबाट यो के बुझ्नुभयो तपाईँले खास?
ल भनेको के होला चाहिँ फिलोसफिकल एप्रोचमा लिन मिल्छ। अनि ल भनेको चाहिँ युनिफर्मिटी डिफाइन गर्छ। अनि ल चाहिँ सोसाइटीसँग बदलिँदै जान्छ।
Okay, thank you. तपाईँको आफ्नो के अब्जर्भेसन? मैले त यो भने होइन, के हुनुपर्छ जस्तो लाग्छ भन्ने कि ल अब तपाईँलाई के लाग्छ कि तपाईँको पहिले अब तपाईँको हेर्नुहोस् यहाँ के हुन्छ भन्दाखेरि पढ्दाखेरि एउटा हुन्छ आफ्नो एउटा पर्सेप्सन हुन्छ, जस्तो जुन पर्सेप्सन प्लस टूमा ल पढेकाहरूको एउटा पर्सेप्सन पहिले बनिसकेका हुन्छ, भनेको ल यो हो भन्ने कुरा। अर्को पर्सेप्सन हुन्छ तपाईँहरू ल पढ्नु भएको छैन अहिलेसम्म, ल पढ्न आउनु भएको छ साइन्स र म्यानेजमेन्टमा, त्यो प्लस टूमा ल पढेका विद्यार्थीहरू ठ्याक्कै एसएससी गरेर आइसके पछाडिको त्यो एउटा माइन्डसेट हुन्छ कि लगभग त्यस्तै माइन्डसेट हुन्छ तपाईँहरूको एउटा त्यो लेम्यान थट हुन्छ। अनि अर्को हुन्छ हामीले क्लासमा यो छलफल गरेको थट, हाम्रा धेरै थटहरू छन् नि त, त्यो धेरै थटहरूलाई चाहिँ हामीले एकुमुलेट गरेर एउटा चाहिँ हाम्रो बुझाइ चाहिँ एकदम मेच्योर्ड फर्ममा दिनुपर्ने छ हामीले भोलि आन्सर सेटमा, त्यही नै हो। त्यस कारण यसमा कुनै पनि युनिफर्मिटी, मैले अहिले पनि भने युनिफर्म आन्सर लमा हुँदैन। तपाईँले जसरी बुझ्नुहुन्छ तपाईँले त्यसरी लेख्नुहुन्छ, लमा त्यही नै हो, कसैको पनि युनिफर्मिटी। तर लमा के युनिफर्मिटी हुन्छ भनेर तपाईँले मलाई भन्नुभयो भने लमा चाहिँ ल चाहिँ युनिफर्म हुन्छ। उदाहरणका लागि आर्टिकल 20मा राइट टु जस्टिस छ भन्ने कुरा तपाईँले एउटा लेख्ने अर्कोले एउटा लेख्ने भन्ने हुन्छ, त्यो गल्ती भइहाल्यो होइन। तर एक्सप्लेन अबाउट आर्टिकल 20 भन्यो भने अब त्यस पछाडि यति भेरिएसन आउँछ नि आन्सरमा, एउटाले एउटा ढङ्गले एक्सप्लेन गर्छ, अर्कोले अर्को ढङ्गले एक्सप्लेन गर्छ। तर आर्टिकल 20मा जस्टिस छ भन्ने कुरा चाहिँ फेरि त्यो त त्यो कमन कुरा हो कि लको आन्सरमा केही कुराहरू कमन हुन्छन्, कन्स्टिट्युसनको प्रोभिजनहरू, एक्टहरूको प्रोभिजनहरू, सुप्रिम कोर्टका जजमेन्टहरू र जुरिस्टका नाम र थ्योरीहरू, ती त कमन कुराहरू हुन्, त्यो सबै लेख्नै पर्यो। इन्टरप्रिटेसन चाहिँ अनि त्यसपछि आफ्नो हुन्छ, जसले चाहिँ तपाईँहरूको आन्सरलाई मौलिक बनाइदिन्छ कि। मैले के भने तपाईँले भन्नुहोस् त एकचोटि, भनेको के पढ्नु के बुझ्नुभयो एक घन्टाको यसो रिकल गर्दाखेरि?
लको डेफिनेसन चाहिँ युनिफर्म हुँदैन, किन भन्दा जति पनि जुरिस्टहरू छन् उनीहरूको डिफ्रेन्ट एप्रोच छ, उनीहरूको आफ्नै उनीहरू किन भन्दाखेरि चाहिँ उनीहरूले ललाई डिफाइन गर्दाखेरि चाहिँ उनीहरूको आफ्नै अब्जर्भेसनहरू हुन्छ, उनीहरूको सेल्फ एनालाइसिस होइन, अनि प्लस ह्युमन नेचर डिफ्रेन्ट भएको कारणले गर्दा पनि यो एउटै खालको ल सबैको लागि सुटेबल हुँदैन अनि यो चेन्ज भइराख्ने कुरा हो।
ओके, हुन्छ हुन्छ, बस्नुहोस्। यो कुरालाई चाहिँ अब मैले धेरै उ गर्दिनँ, एउटा म ऊ मात्र अरू अरू तपाईँले सबै बिस्तारै हेरिहाल्नुहुन्छ। एउटा चाहिँ हाम्रो ओके, एउटा मलाई यसो गफ गर्न मन लागेको, एउटा कलेक्टेड पोइम्स भन्ने एउटा पुस्तक निकालेको छ, पोइम्सहरूको कलेक्सन निकालेको छ 1976मा यो निकालेको पुस्तक हो। WH Auden भन्ने चाहिँ यो पुस्तकको राइटर हुन्। उनले चाहिँ एउटा पुस्तक निकाले, ऊ खास लयर होइनन् है, एउटा राइटर हुन्, एउटा पोएट हुन्। ल लाइक लभ भन्ने एउटा पोइम लेखाएको थिए। हेर्नुहोस्, यो 1976मा ल LAW ल लाइक लभ के लेखे उनले है, ल लाइक लभ, यसको अर्थ के हो? ल लाइक लभ, ल लाइक लभमा उनले के भनेका थिए भन्नुहुन्छ भने उनले के भन्छ, law says the judge as he looks down his nose. Law सुरुको लाइन, law says the judge as he looks down his nose भनेको उसका अगाडि किताबहरू छन्, त्यो यो पोइटको कुरा है, अलिक पोइट भने अलिकति दिमाग पनि त्यसरी राख्नुहोस्। यो मान्छेले सिधै भनिरहेको छैन, यो मान्छेले ललाई सिधै भनिरहेको छैन। डब्लुएच अडेन भन्ने व्यक्तिले "Law, says the judge as he looks down his nose" भनेको नोजभन्दा तल हेर्दा ऊ के देख्छ? मिसिल देख्छ, मिसिल देख्छ नि त। ठ्याक्कै हेर्छ, वादीको त्यहाँ फिरादपत्र देख्छ, अर्कोको चाहिँ प्रत्युत्तर पत्र देख्छ, एभिडेन्सहरू हेर्छ, अनि त्यस पछाडि उसले डिसाइड गर्छ। भनेको ल जजका लागि त्यो हो कि मिसिल हो। कहिले तपाईँको कुरा पनि सुन्दैन। त्यो मिसिल भनेको के भन्दाखेरि त्यो चाहिँ डकुमेन्ट्स हो, जहाँ चाहिँ धेरै कुराहरू त्यहाँ पक्षको पनि कुरा आएको हुन्छ, विपक्षको कुरा पनि आएको हुन्छ। Speaking clearly and most severely, law is as I have told you before. Law is as you know, I suppose. Law is as you know, I suppose. Law is, but let me explain it once more. Once हो त्यो, once more. Law is the law. भनेपछि मैले जे भने त्यही ल ल भन्ने खालको चाहिँ त्यो उनले दिन खोजेको पर्सपेक्टिभ चाहिँ यो चाहिँ जजको पर्सपेक्टिभ हो। भनेको जजले ललाई कसरी हेर्छ भनेर चाहिँ उनले भन्न खोजेको। तर जजले जे भन्छ त्यही नै ल हो भन्ने खालको चाहिँ उनको कता कता त्यो पोएटिक फर्ममा चाहिँ एक्सप्रेस हुन्छ। मैले अरू धेरै कुरा गर्न खोजेँ होइन, खालि जजले चाहिँ जे भन्छ मिसिल हेरेर त्यही नै ल हुँदो रहेछ भन्ने कुरा चाहिँ जजले भन्न खोजेको हो भनेर चाहिँ उनले जजलाई चाहिँ रिप्रेजेन्ट गर्न खोजिरहेछन्। अनि अर्को चाहिँ मैले तपाईँलाई एउटा अन्तिममा चाहिँ जाँदा जाँदै भन्न खोजेको विषय चाहिँ, अरू मैले त्यति तपाईँसँग चाहिँ गफ गर्दिनँ। एउटा विषय चाहिँ यो एसएलए हार्टको एउटा विषय छ, लगभग म त्यसलाई हेरेर लगभग टुङ्ग्याउँला। ओके, यो फ्यु क्वेसन्स यसो हेर्नुहोस् है। Few questions concerning human society have been asked. SLA Hart, उनको किताबको नाम के रहेछ?
Concept of law.
The concept of law. फेरि यो मैले अस्ति पनि हिजो पनि भनेको थिएँ, ल नपढेकाहरूलाई चाहिँ नपढाउन्जेलसम्म मात्र मलाई थाहा छैन भन्ने छुट छ। क्लासमा एकपटक डिस्कस भइसकेपछि अब चाहिँ थाहा छैन भन्ने छुट छैन। त्यस पछाडि है, जस्तो मैले फेरि तपाईँलाई सोधेँ चिपम्यान ग्रेले के बनाएर रहेछ भनेर भन्यो भने अब थाहा छैन भन्ने छुट छैन है कसैलाई पनि, किनभने त्यो त मैले भनिसकेँ नि त, त्यो भन्नु खोजेँ मैले।
Study.
त्यही भएर तपाईँलाई चाहिँ यादै गर्नुपर्छ है कतिपय कुराहरू। यसरी हार्टले के भन्छन् भन्दा एकचोटि हेर्नुहोस्, few questions, very few questions, एकदम few questions concerning human society have been asked with such persistence. एकदम कन्टिन्युटी भन्छ है, पर्सिस्टेन्स भनेको कन्टिन्युटी। सोसाइटीमा फ्यु क्वेसन्स मात्रै छन् जुन चाहिँ हरेक बेला समाजले सोधिरहेको छ भन्छ कि। उनले के भन्छन् भन्दा सोसाइटीमा केही मात्र सीमित प्रश्नहरू छन् जुन चाहिँ सोसाइटीले पिरियडिकली सोधिरहेछ, सोसाइटीले पिरियडिकली आन्सर खोजिरहेछ, एकदम सीमित क्वेसनहरू छन्। सबै क्वेसनको आन्सर चाहिँ एक्ज्याक्ट आइसकेको छैन, केही मात्र फ्यु क्वेसन्सहरू छन्। जस्तो धेरै क्वेसन्सहरू सोध्दैन सोसाइटीले। आज हामीलाई धेरै कुराको आन्सर थाहा छ, तर फ्यु क्वेसन चाहिँ सोसाइटीले बारम्बार सोधिरहेको छ। Few questions concerning human society have been asked with such persistence भने continuity and answered by serious thinkers. Serious thinkers भने तपाईँ हामी सिरियस थिङ्कर्स भएको छैन भने चाहिँ सिरियस थिङ्कर हुनलाई अलिक कम्तीमा 5-7 वर्ष ल पढ्नु पऱ्यो, अनि बल्ल अलिक थिङ्कर्स भइन्छ है कम्तीमा, अनि त्यति पढ्नु पऱ्यो। And has been answered by serious thinkers in so many diverse, strange and even paradoxical ways as the question what is law. सोसाइटीमा जस्तो के के क्वेसन छन्, म एकदम उदाहरणका लागि सोसाइटीमा what is chemistry भन्ने क्वेसन छ। केमिस्ट्री कोही साइन्सबाट आउनु भएको छ तपाईँहरू, त्यो केमिस्ट्रीको क्वेसनको आन्सर पत्ता लगाएर चाहिँ रहन्छ what is chemistry लागिसकेको रहेछ तपाईँलाई। यसरी यो केमिस्ट्री भने यो पनि हो, केमिस्ट्री भने यो पनि हो, केमिस्ट्री भने यो पनि हो भनेर कसले पढायो? एउटै डेफिनेसन पढायो होला जस्तो लाग्यो है। भनेको तपाईँलाई मास भने के हो उदाहरणका लागि त्यहाँभित्रको, अथवा मलिक्युल्स भने के हो, सिम्पल त्यो मलिक्युल्स भने के हो भनेर यसले यो भनेको छ, त्यसले यो भनेको छ, त्यसले भनेको छ भनेर पढाएर त्यो ठ्याक्कै हजुर भन्नुहोस् त, मलिक्युल्स रियाक्सन, उदाहरणका लागि रियाक्सन, केमिकल रियाक्सन भने के हो, ठ्याक्कै एउटा कुरा लेखाइदियो होला सिद्धियो होइन, कि उसले त्यो भन्यो त्यसले यो भनेको छ भने यसरी आज मैले भने जस्तो कसले भनेन होला, किन त्यसको आन्सर पत्ता लगाइसकेको छ कि अलरेडी त्यो त्यसलाई चाहिँ डिस्कभर भइसकेको छ। जस्तो what is chemistry, यिनले एसएलए हार्टले भन्छन् what is mathematics, what is physics, what is biology, सकिसक्यो क्वेसनको आन्सर त्यही बेलामै सकिसक्यो। तर what is ल भने चाहिँ यस्तो क्वेसन हो जुन चाहिँ हरेक सोसाइटीले सोधिरहेछ। तपाईँले सोध्नुहुन्छ आफ्नो बेलामा, तपाईँ चेन्ज जस्तो अहिले लाग्न थालिएको छ नि त चेन्ज गर्न, यो कन्स्टिट्युसनले हामीलाई धेरै बाधा गर्यो। कुनै बेला यो कन्स्टिट्युसन जति राम्रो कन्स्टिट्युसन कुनै थिएन, हेर्नुहोस् 72 सालमा जारी हुने बेलामा। तर अहिलेको पुस्ताले के भन्यो, जब नयाँ पुस्ता चाहिँ नयाँ जेनेरेसन जब रुल गर्न आयो, अहिले कन्स्टिट्युसनल एमेन्डमेन्ट कमिटी बनाएको छ, थाहा छ तपाईँहरूलाई। संविधान संशोधन गर्नका लागि एउटा चाहिँ कमिटी गठन भएको छ, एउटा समिति गठन भएको छ। त्यसको अध्यक्षता कसलाई तोकिया छ? कसलाई तोकिया छ? असीम शाहलाई तोकिया छ, होइन? असीम शाहलाई चाहिँ त्यसको त्यो कार्यदलको चाहिँ उहाँलाई संयोजक तोकिया छ। र उनीहरूले के भनिरहेछ, यो कन्स्टिट्युसन हाम्रा लागि त्यति उपयुक्त भएन, यसमा केही चेन्ज गर्नु पर्यो, चाहिँ हामीले गर्न खोजेको विकासका लागि चाहिँ यो त्यति उपयुक्त भएन भनिरहेछ। कति समयमा भनिरहेछ? विदिन 10 इयर्स, धेरै पनि भएको छैन। 72 सालमा जारी भएको संविधान, अब हामी 83मा छौँ, होइन? भनेको 10-11 वर्षमै मान्छे यति यति चेन्जहरू आइरहेछ, यति ट्रान्सफरहरू आइरहेछ। भने पछाडि आजका लागि फेरि कन्स्टिट्युसन के हुनुपर्छ भनेर आजले क्वेसन खोज्छ। फेरि यो फेरि सधैँभरिका लागि हुनेवाला छैन, फेरि भोलि 10 वर्ष पछाडि अर्को जेनेरेसन आउँछ, भोलि तपाईँहरू फेरि रुलिङमा आउनुहुन्छ, होइन? त्यो रुल गर्नुहुन्छ नि भोलि, यो कन्ट्रीलाई त रुल गर्नु पऱ्यो नि भोलिको दिनमा, होइन? अनि भोलि तपाईँलाई के लाग्छ भन्दाखेरि ओहो यसमा त धेरै कुरा चेन्ज गर्नुपर्ने रहेछ भन्ने लागिहाल्छ फेरि तपाईँलाई। अहिलेको जेनेरेसनलाई लागे जस्तो भोलि तपाईँहरू चाहिँ लागिहाल्छ। भने पछाडि यो कहिल्यै एकदम एभर गोइङ प्रोसेस भन्छ नि त्यो, यो जहिले त्यसै रहनेवाला छ कि त्यो एसएलए हार्टले त्यो भन्छन्। त्यही भएर उनले चाहिँ लास्टमा आएर झन् यो एसएलए यो कन्सेप्ट लको किताबमा त के भन्छ भन्दा let's forget to define law, let's describe law. ललाई डिस्क्राइब गर्ने प्रयास गरौँ, ललाई डिफाइन गर्ने प्रयास गर्नु भने के भन्दाखेरि आज मलाई आजको सोसाइटीले यो ठिक लाग्छ भनेर भन्छ, अनि भोलि अर्को सोसाइटीले अर्को चेन्ज गरिहाल्छ। त्यही भएर ल के हो भन्दाखेरि ल भने हामी सबैले मान्नुपर्ने कुरा, ल नमान्न पाइन्छ त पनिसमेन्ट हुन्छ। ल भने के हो? हामी सबैले मान्नुपर्ने कुरा। यो मैले ल हामी सबैले मान्नुपर्ने कुरा भनेर भन्यो भने त्यो डेफिनेसन भयो र त्यसको त्यो मैले त्यो के हुनुपर्छ पो भन्दैछु त, अथवा कसो पो गर्नुपर्छ, तर त्यो डेफिनेसन आइरहेको छैन। डेफिनेसन गरेन भने चाहिँ सबै कुरा सही हुन्छ भनेको सबैले मान्नुपर्ने कुरा, एउटा सभरेन अथोरिटीले बनाउँछ ल, कहीँ गलत भएन नि। त्यसपछि कसैले मानेन भने पनिसमेन्ट हुन्छ। मैले तिनवटा स्ट्यान्डर्ड भनिसकेँ लको बारेमा, तर के भइरहेछ, गलत भइरहेको छैन कि। तर मैले ल भने के हो कमान्ड भन्नु भने फेरि गलत हुन्छ, होइन सर कहाँ ल भने त अर्कोले भ्याल्युज भन्छ, अर्कोले मोरालिटी भन्छ, अर्कोले फेरि कस्टम भन्छ, त्यसपछि त्यो आफै डिपार्चरमा जान्छ कि। त्यही भएर यो डिफाइन गर्नुभन्दा पनि अलिकति डिस्क्राइब गर्ने हो कि। त्यही भएर उनको थ्योरीलाई मैले यहीँनिर लेखिहालेँ, तपाईँले पछि याद होला, यहाँभन्दा अगाडि सोधेको question, law is descriptive sociology भन्छ कि, Descriptive sociology, law should be defined from the perspective of descriptive sociology. यो भनाइ कसको भनेर भन्छ कि कहिलेकाहीँ तपाईँलाई अब्जेक्टिभ सोध्छ। Law is defined from the perspective of descriptive sociology as per SLA Hart. त्यो सम्झिनु होला, डिस्क्रिप्टिभ सोसियोलोजी, डिस्क्रिप्टिभ सोसियोलोजी डिस्क्रिप्सनको फर्ममा र यो सोसियोलोजीको अवधारणा हो। किन भन्दाखेरि जसरी सोसाइटी चेन्ज भइरहेछ, लको पनि त्यो पर्सेप्सन चेन्ज भइरहेछ भन्ने उनको आफ्नो अब्जर्भेसन हो। अब योभन्दा धेरै आज नलैजाउँ है, तपाईँहरूलाई फेरि त्यो अलिक भेग हुन्छ। अब आज मैले यति कुराहरू भनेँ, यसलाई बेस मानेर तपाईँले एकचोटि फेरि सम्झेर तपाईँले यो कुरा पढ्नुहुन्छ। हामीले यो नोटहरू चाहिँ सबै केमा राखिदिएको हुन्छौँ, एपमा राखिदिएको हुन्छौँ। तपाईँले एप एक्सेस पाउनु यस्तो हुन्छ, अनलाइनमा जो हुनुहुन्छ अहिले पढिराख्नु भएको छ उहाँले एक्सेस पाउनुहुन्छ भर्ना गर्ने बित्तिकै। तपाईँहरूले फिजिकल भर्ना हुनुभएको छ भने एपमा एक्सेस चाहिँ लिएर जानु होला, एउटा इन्फर्मेसन त्यो। यदि तपाईँहरूलाई आइसकेको छ कि त्यसो चलाउनु भएको थियो एपहरू, लगभग तपाईँले भिडियो हेर्न पाइराख्नु भएको छ, त्यहाँ भएका नोटहरू हेर्न पाइराख्नु भएको छ, क्वेसन प्र्याक्टिस गर्न पाइराख्नु भएको छ, एक्सेस लिनुपर्छ। त्यो चाहिँ तपाईँले अफिसबाट एक्सेस लिएर जानु होला अथवा घरमा गएर अफिसमा फोन गर्नु होला, तपाईँले एक्सेस पाइहाल्नुहुन्छ। एउटा कुरा यो भने। दोस्रो कुरा चाहिँ अब हामी बिस्तारै यो क्लास जुन हामीले सुरु गरिरहेका छौँ, हामीले चाहिँ तपाईँलाई पहिले पनि भनेको थियौँ हाम्रो दुईवटा सेसन हुन्छ, बिहान 6:30देखि एउटा, अर्को 8:30देखि। अनि यदि तपाईँलाई चाहिँ 6:30को प्रिफरेन्स हुन्छ भने हामीले सन्डेबाट 6:30 वाला सेसन पनि हामीले पल्लो क्लासमा सुरु गर्दैछौँ। त्यसकारण जसलाई चाहिँ 6:30 बजे चाहिँ अलिकति प्रिफरेबल टाइम हुन्छ, तपाईँ चाहिँ त्यसरी 6:30का लागि भनेर चाहिँ यो क्लास सकिए पछाडि नाम लेखाउनु होला, बाहिर गएर नाम लेखाएर जानु होला। त्यो 6:30 भए पछाडि तपाईँलाई चाहिँ सजिलो पनि हुन्छ होइन। तपाईँहरू जो जो फेरि यस्तो मतलब सबै जाने होइन नि, फेरि त्यहाँ फेरि यो क्लास खाली हुन्छ भनेको जसलाई चाहिँ बिहानै जानुपर्ने बाध्यता हुन्छ कहिलेकाहीँ। अहिले त तपाईँ खासै 5 बजे उठिरहनु भएको छ र छैन नि अहिले होइन, 4-5 बजे भनेको त्यो सेड्युलमा भर्खर भर्खर इक्जाम सकिया छ नि त, त्यो भएर 6:30 बजे किन आउने भन्ने पनि होला, आरामले आउँछु म भन्ने पनि हुन्छ नि त। कसैलाई के होला भन्दाखेरि 8:30देखि 10:30 गर्दाखेरि म त घर पुग्दा 11:30 हुन्छ, 12 हुन्छ, खाना नै सकिसकेको हुन्छ।
त्यसमा मैले त बिहान चाँडो गर्दाखेरि मलाई ठिक हुन्छ भन्ने पनि हुनसक्छ कतिपय होस्टेलमा बस्ने साथीहरूको। त्यस्तो खालको आफ्नो जुन चाहिँ 6:30 वाला आउनै पर्नेवाला बाध्यता हो भने कति बेला फेरि के होला भन्दाखेरि 6:30 बजी मेरो गाडी नै पाइँदैन, म 6 बजी हिँड्नुपर्छ, गाडी नै आइपुगेको हुँदैन, मलाई त 8:30 बजी हुनुपर्छ। हो त्यो हिसाबले तपाईँले त्यसरी चाहिँ मेन्टालिटी बनाउनु होला साथीहरू भाइहरूको आफ्नो छलफलमा, त्यो हिसाबले सोच्नु होला। अब मैले यति गरिसके पछाडि तपाईँलाई चाहिँ आज यो पढाएको कुरालाई आधार मानेर एउटा क्वेसन्स तपाईँले टिपेर लैजानुहोस्, भोलि म यो चेक गरिदिन्छु है तपाईँको क्वेसन्सको आन्सर। What is ल, एकछिन यसो प्रयास गर्नुहोस्, अब कति तपाईँ लेख्नुहुन्छ। What is law, can we give a single definition of law? त्यसमै सँगै है एउटै क्वेसन हो, what is law, can we give a single definition of law, give your argument भनेर टुङ्गाइदिनु होला। What is law, can we give a single definition of law, give your argument. यसलाई चाहिँ तपाईँले के गर्नु होला भन्दा एउटा रेफरेन्स यो नोट अपलोड भइसकेको हुन्छ, एउटा रेफरेन्स यसलाई मान्नु होला, सर एकचोटि हेर्नु होला, सार्न चाहिँ पाइँदैन फेरि, तपाईँले बुझेको आधारमा लेख्ने हो। अनि तपाईँले चाहिँ मैले लेखेको गल्ती पो हुने हो कि भन्ने पनि नसोच्नु होला। तपाईँ जे तपाईँलाई चाहिँ त्यसको इन्टरप्रिटेसन, अब तपाईँले लजिक दिन सक्नु पऱ्यो होइन, इक्जाम्पल दिन सक्नु पऱ्यो, आर्गुमेन्ट दिन सक्नु पऱ्यो, तपाईँलाई जे जे थाहा छ, तपाईँले अहिलेसम्म जति नलेज अक्वायर गर्नुभएको छ प्लस टूमा ल पढेर अथवा प्लस टूमा ल नपढेकोहरूले पनि आफूले जे जे आफ्नो चाहिँ होइन, जे जे अब आफ्नो पर्सेप्सन छ त्यसलाई पनि बेस मान्नु होला, आफूले पढेका अन्य अरू रेफरेन्सलाई पनि मान्नु होला। अनि एकचोटि तपाईँको आन्सर कस्तो हुँदो रहेछ भनेको ठ्याक्कै कति टु the point आउँदो रहेछ रहेछ, अनि त्यसपछि हामी क्लासमा चेक गरौँला। तपाईँले एकचोटि प्रयास गर्नुहोस् है, यसलाई कति पेज लेख्ने भन्दाखेरि अब एटलिस्ट 2 पेज त लेख्नु होला, हेर्नुहोस् भनेको दायाँ बायाँ गरेर है, त्योभन्दा बढी भने होइन। यो यसो हेर्दाखेरि यो चाहिँ अब हामीले 1 पेज पनि भन्न मिल्यो, 2 पेज पनि भन्न मिल्यो, यता र यता चाहिँ एटलिस्ट यता लेख्नु होला, तर अलिकति राम्रो चाहिँ यति दुईवटा पेज थपेको मानिन्छ। भनेको यो चाहिँ तपाईँले यहाँभन्दा तल त नलेख्नु भने मलाई त केही आउँदै आएन भन्ने पनि हुनसक्छ नि त, त्यतिले चाहिँ यति समय एक्सक्युज होला। तर राम्रो फेरि राम्रो पनि त होला नि त, भने भोलि तपाईँका लागि तपाईँ कम्पिटेटिभ हुनुहुन्छ भन्ने कुरामा यति दुईवटा पेज चाहिँ यसो भर्नु होला, तपाईँलाई के लाग्दो रहेछ है, त्यति कुराहरू गर्नु होला। यति कुराहरू गरिसके पछाडि अब कसैको क्वेसन छ भने यसो क्वेसनको छलफल गरौँ। म पहिला अनलाइनलाई यसो आग्रह गर्छु, तपाईँले पनि सुन्नुहोस् क्वेसन के आउँदो रहेछ, अनि त्यसपछि तपाईँहरूका क्वेसन्सहरू नै म लिन्छु है त। कसैको क्वेसन छ अनलाइनमा भएका साथीहरू, कसैको क्वेसन छ भने सोध्नुभयो हुन्छ है। कसैले सोधेन, सायद माइक अन पनि नभए हुनसक्छ। यसो तपाईँले बाहिर गएर ओके ल अन भइहाल्यो, ल सोध्नुहोस् कसैको क्वेसन छ केही यसो आफूलाई थप सोध्न मन लागेको छैन है? अनलाइनमा कसैको छैन? ए ल भन्नुहोस्, ल आयो तपाईँको साउन्ड, ल भन्नुहोस् त।
सर, त्यो एसएलए हार्टले दिएको नर्म्स एन्ड ग्रान्ड नर्मको बारेमा, त्यो ग्रान्ड नर्म भनेको के के हुन्छ त्यो बताइदिनुहोस् न।
एसएलए हार्ट केल्सनले दिएको, ल केल्सनले दिएको हो त्यो, केल्सनले दिएको हो त्यो है।
बुझे ल हो भनेर।
एसएलए हार्टभन्दा पनि त्यो एसएलए हार्टले चाहिँ आफ्नो पुस्तकमा चाहिँ त्यसलाई इन्टरप्रेट गरेको हो, तपाईँले त्यो हिसाबले बुझ्नु होला है। खास केल्सनले दिएको हो, केल्सनले दिएको खास ग्रहण भनेको के हो? एक त तपाईँले भने पनि ठिक हो, हामीले सिधै बुझ्दाखेरि चाहिँ कन्स्टिट्युसन पनि बुझ्छौँ है, सिधै बुझ्दाखेरि भनेको हामीले अहिलेको त्यो अभ्यास अनुसार। तर कन्स्टिट्युसन भन्दा पनि उनले अझ अर्को कुरा भन्न खोजेका छन् कि कन्स्टिट्युसन त त्यो एक्सप्रेस भएको डकुमेन्ट भयो, त्यो हाम्रो यसो तपाईँले अब त्यो त्यतापट्टि नजाउँ, हाम्रो सबैको कमन अन्डरस्ट्यान्डिङ भन्न खोजेका छन् कि उनले ग्रहणलाई, त्यो कमन अन्डरस्ट्यान्डिङ त्यसलाई अझ त्यसरी बुझ्नु होला। सोसाइटीका इन्डिभिजुअलहरूको कमन अन्डरस्ट्यान्डिङ, कमन अन्डरस्ट्यान्डिङ कहाँ हुन्छ? कन्स्टिट्युसनमा हुन्छ, त्यो छुट्टै कुरा भयो। त्यो कमन अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा कमन भ्यालुज हुन्छ, त्यो कमन अन्डरस्ट्यान्डिङ चाहिँ फेरि लको स्वरूपमा हुन्छ भन्छन् उनले। त्यसको चाहिँ आउटलाइन भनेको फेरि लमा हुन्छ, लको स्वरूपमा हुन्छ। भनेको एउटा आउटलाइन छ, जुन आउटलाइन चाहिँ हामी सबैले यदि कसैले हामी ठ्याक्कै भन्न सक्छौँ कि त्यो कहाँबाट आउँछ थाहा छैन होइन, कसैले कसैलाई पिट्यो भने, कसैले कसैलाई कुट्यो, एकदम निर्घात कुटपिट गर्यो, यो गलत भयो भनेर हामी भन्न सक्छौँ कि त्यो तपाईँ र म बसेर अब कसैले कसैलाई कुट्यो भने चाहिँ अब उपरान्त हामी सोसाइटीमा चाहिँ त्यो गलत भयो भनेर भनौँ है भनेर भने होइन नि त। त्यो त त्यो कहीँ कसैसँग सरोकार छैन कि तपाईँ र मेरो कसैसँग सरोकार छैन, हामी यो गलत भयो भन्छौँ कि त्यो हामीमा त्यो कहीँ, किनभने कसैले कसैलाई कुट्नु गलत भयो भन्नेवाला एउटा चाहिँ एउटा स्केलेटन छ कि सोसाइटीमा।
त्यो स्केलेटन के हो भन्ने कुराको हकमा चाहिँ त्यसलाई उनले नर्म्स भन्ने प्रयास गर्छन् कि उनले त्यो चाहिँ नर्म्स हो, त्यो नर्म्स हो। जुन नर्म्स चाहिँ लको नर्म्स एउटा तपाईँले के पनि सुन्नु, लको नेचर चाहिँ बाइन्डिङ हुन्छ भन्छ नि, त्यो बाइन्डिङ लको नेचर बाइन्डिङ हुन्छ, त्यो मान्नै पर्ने खालको हुन्छ कि ल, त्यो त्यसको नर्म्स हो भनेर भन्छन् कि केल्सनले। लको बाइन्डिङ नेचर हुन्छ नि, त्यो नर्म्स हो। केही चाहिँ लिगल फर्म, जस्तो मैले तपाईँलाई एका देशमा एउटा राजा थियो भन्यो भने यो ल भयो त, मैले तपाईँलाई ल भने तपाईँ हामी सबैले संविधान मान्नुपर्छ भन्यो भने एउटा अर्डर हुनसक्छ, तर एका देशमा एउटा राजा थियो भनेको लको केही बाइन्डिङ नेचर नै त्यसको एक्जिस्टेन्सबाट क्ल्यारिटी हुन्छ कि त्यसको एक्जिस्टेन्स कस्तो त्यसकोबाट क्ल्यारिटी हुन्छ। तपाईँले छुट्याउनु यो संविधान हो कि, तपाईँलाई मैले दुईवटा किताब दिएँ, एउटा संविधानको दिएँ अरे, एउटा चाहिँ कुनै एउटा ल सेतो धरती भन्ने दिएँ अरे। भनेको तपाईँले सेतो धरतीलाई संविधान भन्नुहुन्छ कि संविधानलाई संविधान भन्नुहुन्छ? किन भन्नुहुन्छ? किन भन्नुहुन्छ तपाईँ?
सोसाइटीमा इफेक्टिभनेस।
संविधान चाहिँ संविधान हुने रे, त्यसको बाहिरको मैले त्यो नेपालको संविधान भन्नेवाला पेपर चाहिँ हटाइदिएँ मैले। फेरि तपाईँले फेरि के भन्नु होला, यहाँ त नेपालको संविधान लेखाएको छ त्यही भएर संविधान हो। मैले चाहिँ पेपर हटाइदिएँ, त्यो संविधान भनेर लेखेको पेपर हटाइदिएँ। अनि तपाईँले चाहिँ मजाले पढ्नुहुन्छ होइन, अनि यतापट्टि तपाईँले मैले सेतो धरती भन्ने एउटा पुस्तक दिएँ, त संविधान कुन हो भनेर मैले भन्यो भने तपाईँ के गर्नुहुन्छ, कसलाई भन्नुहुन्छ? तपाईँ संविधानलाई संविधान भन्नुहुन्छ, किन भन्नुहुन्छ?
संविधानमा
हजुर,
जुन हामीले संविधानको किताबमा हुन्छ नि, त्यो त डेटुडे सोसियल सोसाइटीमा अपडेट भएर बनिरहेको हुन्छ होइन। तर जुन हामीले सेतो धरती पढ्छौँ नि, त्यो भनेको त पर्टिकुलर सोसाइटीमा कुन चलन थियो त भन्ने कुरालाई डिस्क्राइब गरेको छ नि त। त्यसले गर्दाखेरि पनि होला।
ओके, तपाईँको एउटा आर्गुमेन्ट आयो, thank you. अरू कसैको आर्गुमेन्ट? मैले दुईवटा किताब देखाउँला, एउटा चाहिँ एउटामा पुरै भने संविधानको मैले अगाडि पेज चाहिँ हटाइसकेँ है, एउटा मेरो यो बायाँ हातमा संविधानको अगाडि पेज हटेको छ, तपाईँलाई थाहा छैन है यो संविधान हो, बाहिर संविधान लेखाएको छैन, यो त मैले हटाएँ भनेर भने, तर तपाईँ त्यो जिरोबाट हेर्नुहोस्, तपाईँको जिरोबाट। अनि मैले एकापट्टि सेतो धरती भन्ने किताब देखाएँ, त्यो सेतो धरतीको पनि मैले फर्स्ट पेज हटाइदिएँ, मैले सिधै च्याप्टर वानबाटै पढ्न दिएँ तपाईँलाई। तपाईँ कुन चाहिँ संविधान भन्नुहुन्छ भन्दा जे संविधान हो त्यो संविधान भन्नुहुन्छ, त्यो किन भन्नुहुन्छ, त्यो के कारणमा छुट्टिन्छ?
त्यहाँ धाराहरू लेखा हुन्छ हौ।
केही न केही त होला नि छुट्याउने है।
एउटा स्पेसिफिक टेरिटोरीमा इफेक्टिभ भएको नर्म भएको हुनाले।
त्यही भएर केल्सनले भन्न खोजेको के हो भन्दाखेरि यो लको नर्म्स हुन्छ अरे कि, यसलाई अलिक बुझ्ने प्रयास गर्नुभयो। उनले भन्न खोजेको के भन्दाखेरि लको एउटा नर्म्स हुन्छ अरे कि, लको त्यो नर्म्स भनेको त्यसको नेचर भन्छ नि, लको एउटा छुट्टै नेचर हुन्छ, छुट्टै नेचर हुन्छ लको, जुन नेचर अरू कुरासँग मिल्दैन कि, हाम्रो अरू अब्जर्भेसनसँग मिल्दै मिल्दैन ल, सोसियोलोजीसँग मिल्दैन, इकोनोमिक्ससँग मिल्दैन, अरूसँग मिल्दै मिल्दैन। लको एउटा नर्म्स हुन्छ, एउटा स्पेसिफिक नर्म्स हुन्छ, भनेको एउटा स्पेसिफिक। कहिलेकाहीँ हामी भन्छौँ नि यो मान्छे त राजै हुनका लागि जन्मिया रहेछ भनेको त्यसको बाहिर त्यो अपियरेन्स हेर्दाखेरि के के न के हुन्छ कि उसको त्यो औरा भने जस्तो कि औरा के त्यो कन्स्टिट्युसनको एउटा छुट्टै औरा हुन्छ कि जुन अरूमा हुँदैन। भनेको मैले के भन्दैछु, लेम्यान तरिकाले सोच्नुहोस् है, फेरि तपाईँ एकदम जानेको क्वेसन बुझेको मान्छेले जसो नसोच्नुहोस्। तपाईँलाई दुईवटा चिज दिएको छ होइन, त्यसमा चाहिँ तपाईँलाई एउटा चाहिँ संविधान हो भनेर छुट्याउँछ भने त्यसको एउटा छुट्टै औरा हुन्छ कि, त्यसको एटिट्युडै छुट्टै हुन्छ, त्यो पढ्दाखेरि के पुरै भाषै छुट्टै हुन्छ, त्यसको गर्नुपर्नेछ, यस्तो हुनेछ, त्यसको भाषा के केही न केही त्यसको छ कि, अनि त्यो मानेन भने फेरि मान्नै पर्छ भन्ने खालको त्यसको त्यो सेन्टेन्सिङै त्यस्तै, त्यसरी स्ट्रक्चरै त्यस्तो बनाएको हुन्छ कि। केही त्यस्ता हाम्रा कुराहरू छन् भनेको अब त्यसलाई एकछिन छोड्नुहोस्, केही हाम्रा बिहेभियरहरू छन् जो चाहिँ हामीले यो बिहेभियर हुनैपर्छ कि यस्तो खालको बिहेभियर हुनैपर्छ भनेर भनिन्छ। त्यो बिहेभियर भएन भने त्यो चाहिँ सोसाइटीले त्यसलाई एक्सेप्ट गर्दैन। केही हामीले त्यस्ता खालका बनाएका छौँ मान्नै पर्ने कुराहरू, त्यो औरा त्यो अथवा त्यो भ्याल्युजहरू त्यो भने एउटा छुट्टै नर्म्स हुन्छ भन्न खोजेको कि त्यति हो। यसलाई अझै बुझ्ने प्रयास गर्नु। केल्सनको एउटा भनाइ के भन्दा एउटा छुट्टै नर्म्सको फर्ममा हुन्छ र ती नर्म्सहरू के हुन्छ भन्दा एकअर्काकोबाट यिनीहरू चाहिँ इभल्भ भएका हुन्छन् भनेको एउटा हेरार्की हुन्छ है। त्यो नर्म्सको पनि के हुन्छ, हेरार्की हुन्छ, त्यो हेरार्की हुन्छ। हेरार्कीलाई चाहिँ उनी हेरार्कीमा चाहिँ सबभन्दा ठुलो चाहिँ मेन नर्म्स के हो, ग्रान्ड नर्म हो, अनि यहीँबाट अरू नर्म्सहरूको इभल्भमेन्ट हुन्छ भन्ने कुरा गर्छन् उनले। यति कुरा उनले भन्न खोजेको। अहिले यति कुरा बुझ्नु होला है। अनि यसलाई बुझ्नका लागि चाहिँ ठ्याक्कै मैले भने हामीलाई फेरि एकदम सजिलोसँग बुझ्ने तरिकाले उनले के भनेको छ भन्दा यो ग्रहण भनेको कन्स्टिट्युसन हो भनिदिन्छन् कि, एकदम सजिलोसँग बुझ्ने तरिकाले।
तर खास उनले कन्स्टिट्युसन नै भन्न चाहिँ खोजेको, हामीले बुझ्नलाई चाहिँ हामी कन्स्टिट्युसन भनेर भन्छौँ, तर उनले कन्स्टिट्युसन नै भन्न खोजेका छैनन् कि सोसाइटीमा एउटा त्यस्तो खालको नर्म छ जुन सबैले मान्नुपर्छ। त्यो सोसाइटीले पनि म यसलाई मान्दिनँ भन्न पाउँदैन कि त्यो बनाउनेवालाले हामीलाई त्यसरी बनाएको छ भनेको म अमर हुन्छु भनेर भन्न पाइयो त? सोसाइटीले हामीलाई हाम्रो चाहिँ सर्टेन ड्युरेसन नै भनेको अथवा त्यो भनौँ नेचरले हामीलाई केही ड्युरेसन केही समय पछाडि हाम्रा सबै कुराहरू चाहिँ डिसफङ्सन हुन्छन् अनि त्यस पछाडि मान्छे रहँदैन। त्यो एउटा नेचर हाम्रो त्यस्तो छ कि त्यो भएर केही कुराहरू त्यस्ता छन् जुन चाहिँ सोसाइटीले पनि नाइ भन्न सक्दैन कि त्यो लका केही कुरा त्यस्ता छन् भन्ने कुरा उनले गर्छन्। त्यसलाई चाहिँ उनले फन्डामेन्टल नर्म्स भनेर मान्छन्। त्यो एकपटक त्यो भनेको देखिने फर्ममा मैले भने कन्स्टिट्युसन हो, कन्स्टिट्युसनलाई हामी कसैले नाइ भन्न सक्दैनौँ, बरु त्यसलाई चाहिँ बाध्य सबैलाई मान्नुको लागि बाध्यकारी बनाउनुको लागि बरु सबैको अग्रिमेन्ट हो भनेर भनिदिन्छन् उनले, अनि बल्ल त्यो कन्स्टिट्युसन हो। त्यही कुरा हो है। यसो यसलाई यत्तिकै बुझ्नुलाई फेरि योभन्दा धेरै डिफ्रेन्स जानु पर्दैन, यत्तिकै बुझ्यो भने पुगिहाल्छ। अरू केही छ साथीहरू अनलाइनमा?
सर,
हजुर,
एउटा बाहिरबाट प्रश्न छ, त्यो बिएलएलबीमा चाहिँ एडमिसन इन्ट्रान्स इक्जाम दिन पाउनको लागि प्लस टूमा चाहिँ कति आउनु पर्यो?
सकेसम्म C+ ल्याएको राम्रो है, सबै सब्जेक्टको जोडेर सकेसम्म C+ आएको राम्रो।
अनि पास मात्र भएकोले चाहिँ पाउँदैन?
पास मात्र भन्नाले ग्रेड त केही न केही हुन्छ होला नि, कि कति आयो भने पास हो? C+ न त्यो त भइहाल्यो, त्यो त पाइहाल्यो, बीले त पाइहाल्यो।
डी आएको जस्तो। डी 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 होइन, डी।
ए डी आयो भने त सकेसम्म फेरि इक्जाम दिँदा राम्रो है, त्यो फेरि पछि तपाईँलाई सजिलो अप्ठ्यारो हुन्छ त्यो, त्यस्तो छ भने अवस्था त्यसलाई चाहिँ फेरि इक्जाम दिँदा राम्रो।
पास भएकोले पाउँदैन सर?
पासै मात्रले चाहिँ ठ्याक्कैले अलिक गाह्रो छ, अलिकति अलिक बढी खोज्छ है, थोरै C+ खोजिरहेछ। पढ्न त पाइन्छ, D प्लससम्मले पढ्न दिइरहेछ, D प्लससम्मलाई फेरि डीलाई होइन D प्लससम्मलाई, तर बार काउन्सिलले फेरि C+ खोजिरहेछ है। पछि तपाईँले अब यो पढ्ने भने त पछि वकिल बन्नलाई त होला नि, लाइसेन्स लिनलाई 5 वर्ष चाहिँ लाइसेन्स लिनु पऱ्यो नि त, त्यहाँनिर चाहिँ फेरि उनीहरूले C+ हुनुपर्ने भन्ने बनाएको छ कि कानुनहरू चाहिँ। ल त्यसो भए यहाँ फिजिकल्ली भएका साथीहरूको कसैकै क्वेरी छ? ल भन्नुहोस् त,
त्यो फर्मल कन्सेप्ट र युटिलिटेरियन कन्सेप्टलाई कन्ट्राडिक्टरी भन्नुभयो नि है।
फेरि भन्नुहोस् त एकचोटि अलिक जोडले।
फर्मल कन्सेप्ट र युटिलिटेरियन कन्सेप्ट छ नि, तिनीहरूलाई कन्ट्राडिक्टरी भनिन्छ होइन।
अह
अब युटिलिटेरियन कन्सेप्ट र एन्टाई फर्मलिस्ट कन्सेप्ट भनेको एउटै हो भन्नुभयो।
अह ए होइन, युटिलिटेरियन कन्सेप्ट भनेको त्यो फेरि फरक हो थोरै, त्यो चाहिँ उता जेरेमी बेन्थम होइन, अनि त्यस पछाडि होइन JS Mill, Jeremy Bentham, JS Mill लगायतकाहरूको theory हो त्यो युटिलिटीको थ्योरी। तिनीहरूले चाहिँ यसको युज, यसको युटिलिटी भनौँ न, अब त्यो बुझिहाल्नुहुन्छ, यो युटिलिटीको बेसिसमा हामीले के कुरालाई ल मान्ने के नमान्ने। यदि सोसाइटीलाई युज छैन, त्यसको युटिलिटी छैन भने त्यसलाई ल मान्नुपर्ने आवश्यक छैन। जे कुरा चाहिँ सोसाइटीलाई फेरि युटिलिटी अथवा युटिलाइज हुन्छ त्यसलाई चाहिँ हामीले ल मान्नुपर्छ। त्यो के अरे डक्ट्रिन अफ के भन्छ त्यसलाई, हेडोनिक क्यालकुलस भन्छ त्यसलाई। डक्ट्रिन अफ के भन्छ, हेडोनिक, सुन्नु भएको छ नि होइन, हेडोनिक क्यालकुलस अथवा यसलाई हेडोनिजम पनि भन्छ है, सुन्नु भएको छ नि होइन, Hedonism, doctrine of sorry hedonic है, HEDONIC, hedonic calculus, doctrine of hedonism. त्यो भनेको के हो? Theory based on utility, theory based on utility. त्यसले चाहिँ त्यसरी भन्छ, भनेको मेजोरिटीलाई यदि त्यो एक्सेप्टेबल हुन्छ भने त्यसलाई ल मान्ने, मेजोरिटीलाई एक्सेप्टेबल छैन भने त्यसलाई ल नमान्ने, त्यो उनीहरूको युज युटिलिटीमा बेस हुने भयो। त्यस कारण यो कता कता के हो भन्नुहुन्छ, यो लगभग लगभग पोजिटिभ थ्योरी नै हो, एनालिटिकल थ्योरी नै हो। किन भन्नुहुन्छ भने त्यो युटिलिटीमा अब पहिलाको एनालिटिकल थ्योरी भनौँ भने फेरि अस्टिनको एनालिटिकल थ्योरी र बेन्थममा अलिक फरक छ। अस्टिनले चाहिँ कमान्डै हो, अब त्यसलाई सोसाइटीलाई ग्रुप एक्सेप्ट गरोस् नगरोस् त्यतापट्टि केन्द्रित छैन। तर बेन्थमको के छ भन्दाखेरि त्यो सोसाइटीले एडप्ट गर्ने कुरा नै खास पार्लियामेन्टले बनाउने हो, उनी अलिक पार्लियामेन्ट बढी केन्द्रित छन्, यतापट्टि चाहिँ अस्टिन चाहिँ अलिक रुलर बढी केन्द्रित छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ लगभग लगभग फर्मालिस्ट नै हुन् तिनीहरू फर्मालिस्ट नै हुन्, युटिलिटेरियनहरू पनि फर्मालिस्ट नै हुन् तिनीहरू। एन्टी फर्मालिस्ट भनेको चाहिँ त्यसको काउन्टर मात्रै हो, एउटा काउन्टर थट मात्रै हो। अरू केही छ कसैको केही छ कसैको केही? यसो प्रोफेस भनेको स्टेटमेन्ट्स नै भनौँ त्यसलाई, स्टेटमेन्ट्स, त्यो पनि इन्टरप्रेटेडवाला स्टेटमेन्ट्स।
कन्फर भनेको चाहिँ के हो?
हजुर,
कन्फर अफ राइट्स भनेको चाहिँ
कन्फर भनेको टु गिभ, टु गिभ नै हो त्यो, प्रोभाइड, प्रोभाइडेड। अरू केही छ? अरू केही छ?
हजुर
ग्रन्डमलाई चाहिँ एक्ज्याक्टली कन्स्टिट्युसन भनेर बुझिँदैन नि।
हजुर,
ग्रन्डमलाई चाहिँ एक्ज्याक्टली हामीले कन्स्टिट्युसन भनेर बुझिँदैन।
कन्स्टिट्युसन भनेर बुझिरहेको हुन्छौँ ग्रहण नामलाई। कहिलेकाहीँ तपाईँलाई सोध्यो भने उदाहरणका लागि which law can be regarded as grundnorm भन्ला रे उदाहरणका लागि, अनि तपाईँलाई ए नम्बरमा एक्ट भन्ला, बी नम्बरमा स्ट्याट तपाईँले रुल्स भन्ला, सी नम्बरमा कन्स्टिट्युसन भन्ला होइन, अनि त्यो बेला चाहिँ कन्स्टिट्युसनमा टिक लगाइदिनु होला। त्यतिसम्मको लागि तपाईँलाई सोध्दैन।
पोजिटिभ मोरालिटी भनेको चाहिँ
पोजिटिभ मोरालिटी भने चाहिँ यो कमन will हो, यो कमन will हो।
अनि कन्स्टिट्युसनल ललाई पोजिटिभ मोरालिटी किन भन्नु?
त्यो चाहिँ त्यसको रुलर अथवा त्यसको चाहिँ त्यसको अथोरिटी भनौँ न, त्यसलाई बनाउने अथोरिटी को भन्ने कुरा स्पेसिफाई छैन कि उनले त्यो भन्छन् कि जस्तो कमान्ड हाम्रो पार्लियामेन्टको ल कसले बनाउँछ क्लियर छ नि त, पार्लियामेन्टले बनाउँछ नि त, हाम्रो पार्लियामेन्ट बनाउनेले स्ट्याट्युट कसले बनाउँछ क्लियर छ, रुलरले बनाउँछ। तर कन्स्टिट्युसन के को बेसिसमा बन्छ भन्ने कुरामा अब यो कमन विललाई मान्न तयार छैन नि त अस्टिन त, भनेको देखिनु पऱ्यो भन्छन् कि उनले, तर कन्स्टिट्युसन मेकिङ पावर देखिँदैन कि, त्यो अन्डरस्ट्यान्डिङमै जान्छ नि त त्यो त। अब त्यो पार्लियामेन्टले फेरि ल के अरे स्ट्याट्युट बनाउँदाखेरि फेरि ठ्याक्क देखिन्छ त्यहाँ, त्यो एकदम फर्ममा देखिन्छ। त्यही भएर यसलाई यो पोजिटिभ मोरालिटीसम्म मात्रै हो भन्ने कुरा गर्छन् कि उनले, यो ल भन्दा पनि पोजिटिभ मोरालिटी।
Sir, anti formalist, anti formalist.
हजुर, Anti फर्मालिस्ट भनेको त्यो क्लियरली फर्ममा देखिने कुरा होइन, ल भनेको एक्सनमा देखिन्छ भन्छन् कि, रिजल्टमा देखिन्छ, इफेक्टमा देखिन्छ। भनेको काम तपाईँले गर्नुभयो, काम चोरी गर्नुभयो, तर ल त्यहाँ देखिँदैन। जब तपाईँलाई अब तपाईँलाई एक वर्ष कैद भनेर सुन्छ नि, अनि ठ्याक्क देखियो कि ल अब तपाईँ जानुहुन्छ फेरि भित्र त्यो एक वर्ष कैद काट्नलाई। भनेको तिनीहरू चाहिँ एन्टी फर्मल भनेको ल चाहिँ यसको इफेक्टमा देखिन्छ भन्छन्, ल त यसको फर्ममा होइन कि यसको मेकिङमा होइन कि इफेक्टमा देखिन्छ भन्छन् कि। इफेक्टमा देखिने भनेर एन्टी फर्मालिस्टहरू हुन्, यसको फर्ममा मेकिङमै देखिनेहरू चाहिँ फर्मालिस्ट भन्ने हुन्। तपाईँलाई एउटा क्वेसन सोध्छ, के सोध्छ भन्दाखेरि who are regarded as anti formalist भनेर सोध्छ। एउटा क्वेसन एकदम सोधिन मिल्ने क्वेसन र बारमा सोधिने question, who are anti formalist भन्छ है। अनि तपाईँलाई के भन्छ भन्दाखेरि क्वेसन्समा ए नम्बरमा सोसियोलोजिस्ट, बी नम्बरमा पोजिटिभिस्ट, सी नम्बरमा सोसियलिस्ट र डी नम्बरमा रियालिस्ट। तपाईँले के टिक लाउनुहुन्छ? रियालिस्टमा टिक लाउनुपर्छ है साथीहरू। रियालिस्ट भनेको अघि मैले तपाईँलाई भन्दै थिएँ, होम्स, लेभलिन, चिपम्यान ग्रे, यिनीहरू चाहिँ खास रियालिस्ट थ्योरी छ कि। अब हामी बिस्तारै पछि पढौँला, विभिन्न थ्योरीहरू छन्, रियालिस्ट थ्योरी। अब यो रियालिस्ट थ्योरी भनेको रियालिजमहरूको हो होइन, रियालिजमहरूको हो। सोसियलिस्ट भनेको सोसियलिजमहरूको हो, सोसियलिजम स्कुल अफ ल अथवा सोसियलिस्ट स्कुल अफ ल पनि भन्छौँ हामी त्यसलाई। पोजिटिभ भनेको एनालिटिकल स्कुल अफ ल, त्यो छुट्टै थ्योरी हो। सोसियोलोजिस्ट भनेको सोसियोलोजिकल स्कुल अफ लको थ्योरीहरू हुन्। भनेपछि त्यहीँपछि बिस्तारै पढौँला। अहिले चाहिँ एन्टी फर्मालिस्ट को हुन् भन्दा ल चाहिँ जजले जे गर्छ त्यही नै ल हो भन्नेहरू चाहिँ एन्टी फर्मालिस्टहरू हुन्। त्यो चाहिँ पछि को हुन् भनेर बिस्तारै पढौँला। यो कस्तो हुन्छ भन्ने साथीहरू, आज पहिलो दिन हुनुहुन्छ तपाईँहरू होइन, कतिपय साथीहरूलाई थाहा छ भनेको तपाईँ हेबिचुएट हुनुहुन्छ, एक्ज्याक्ट थाहा नहोला, कहीँ न कहीँ त सुन्या हुन्छ कि त्यो धेरै कुराहरू, अनि त्यसले गर्दाखेरि यो म फ्यामिलियर छु भन्ने लाग्छ, कति बेला फेरि थाहै नहोला। तर त्यसलाई चाहिँ लगभग हामी यी कुराहरू त यो करिब करिब 15-20 दिन लगाउँछौँ कि जुरिस्प्रुडेन्स पढ्नलाई 15-20 दिन एक महिना जति लाग्छ लगभग। त्यो टाइममा तपाईँले सब थोक पढिहाल्नुहुन्छ। त्यस कारण थाहा भएकाहरूले अझ एकदम सार्पन वेबाट थाहा हुन्छ होइन, थाहा नभएकाहरूले धेरै कुरा थाहा पाइसक्नुहुन्छ। त्यही भएर बिस्तारै बिस्तारै यसलाई यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि यसलाई इम्प्रुभ गर्दै गर्दै लैजाने हो है। अरू केही छ?
Forbidding or enjoying.
हजुर,
Forbidding or enjoying.
के भन्नुभयो?
Forbidding or enjoying.
A forbidding र इन्जोइङ।
ए, फर्बिडिङ भनेको चाहिँ रोकेको, केही काम नगर्न रोकेको, केही काम नगर्नलाई रोकिएको भनेको कसैले कसैको हत्या गर्नु हुँदैन, त्यो के भएको? रोकेको हो। त्यो रोक्नु भनेको फर्बिड हो, रोक्नु भनेको के हो? फर्बिड हो है। यो चाहिँ रोक्नु भन्ने हुन्छ। अर्को इन्जोइनिङ भन्ने हुन्छ, त्यो चाहिँ अलाउड गर्नु होइन, अलाउड गर्नु अथवा त्यो कम्पलसरी गर्नु भन्न खोजेँ है, त्यति नै हो। हुन्छ, अरू केही छ? त्यसो भए ठिकै छ, यति कुराहरू भयो भने यसैको बेसिसमा लेख्न सकिन्छ। एकचोटि लेख्नुहोस्, प्रयास गर्नुहोस्, नबुझेर पनि लेख्नुहोस्।
यो बुझ्या छैन भने एक महिनासम्म नबुझिकन पढ्नुहोस्, त्यसरी आफैको कुरो बुझिहालिन्छ सबै कुराहरू है। के कसैलाई केही क्वेसन त छैन नि होइन? यति गरौँ त्यसो भए आजलाई। ल त्यसो भए हामी फेरि भोलि कन्टिन्यू गरौँला। अनि मैले तपाईँहरूलाई भनिहालेँ, यसो आज र भोलिको दुई दिनमा चाहिँ आफ्नो कतिखेर प्रिफरेन्स हुन्छ टाइम बाहिर भन्दै गर्नु होला। अनि सन्डेबाट चाहिँ तपाईँ त्यही टाइम अनुसार आउनुभयो हुन्छ, 6:30देखि र 8:30को दुईवटा सिफ्ट हुन्छ। हजुर, भोलि मक टेस्ट हुन्छ। आज हामीले किन नगराउँदा सुरु सुरुमै छौँ, आज छलफल गरेर गराउँदै लगौँ। अनि लगभग लगभग आज भोलिमा हामी कन्फर्म भएर हामी यो दुईवटा सेक्सनमा गइसके पछाडि सन्डेबाट फेरि हामी रेगुलरमा लैजान्छौँ भन्ने छ। टाइमिङ कस्तो हो? भोलिको टाइमिङ त यही नै हो, ए 8:30मै हो। भोलि आज के बार हो? ए बिहिबार है आज। भने पछाडि भोलि शुक्रबार 8:30 बजे नै क्लास हुन्छ, 8:30 बजे तपाईँहरू आउनु होला। अनि शनिबार यसपालि बिदा होइन, लगभग हामी शनिबार चाहिँ सकेसम्म बिदा दिने प्रयास गर्छौँ। शुक्रबार चाहिँ तपाईँहरूको मक टेस्ट गराउँछौँ। तर अब अहिले भर्खर हामी सुरु गरे भएर अहिले शुक्रबार मक टेस्ट गर्नु फेरि केही अर्थ छैन। त्यही भएर भोलि हाम्रो क्लास हुन्छ, 8:30मै आउनुहोस्। सन्डेको क्लास चाहिँ तपाईँहरूलाई 6:30 र 8:30 दुईवटा अप्सन छ। हामी एउटामा धेरै मान्छेहरू बस्नुभन्दा पनि क्या त्यो अलिकति सबैलाई समय दिन सकिँदैन, त्यही भएर 6:30 र 8:30 दुईवटा गर्दैछु सन्डेबाट। तपाईँले त्यही अनुसार आउनुभयो भने हुन्छ। 6:30को क्लास पल्लो रुममा हुन्छ, 8:30को क्लास त यहीँ हुन्छ। त्यही अनुसार तपाईँले माइन्ड मेकअप गर्नु होला है त। ल आजलाई यति गरौँ, त्यसो भए हामी फेरि भेटौँला। यहाँहरू सबैको दिन शुभ रहोस्।